च्याप्टर 28 अथवा सिप्फालग्वा 28 पाठमा चाहिँ 한국의 명절 भनेको छ, कोरियाको चाड पर्व है, अथवा परम्परागत चाडपर्व। चाडपर्वहरू के हुन्छ, परम्परागत नै हुने हो खासमा हैन, परम्परादेखि चलिआएकै हुन्छ हैन। त्यो हुनाले कोरियाको परम्परागत चाडपर्व भने पनि चाडपर्व भने पनि एउटै कुरा हो खासमा, केही फरक पर्दैन। अब यहाँनिर हामीले चाडपर्वको बारेमा चाहिँ विशेष गरी सिक्नेवाला छौँ यो पाठमा चाहिँ है। यहाँनिर चाहिँ हामीलाई के देखाइदिएको छ हेर्नु त, एकदम हैन एजेड पर्सनहरू छन् यहाँ दुईजना हैन, अथवा हजुरबा हजुरआमा होला यिनीहरूका यतापट्टिका है। यहाँनिर हेर्नु त, यतापट्टि यिनीहरूको भन्दा मुनिको जेनेरेसनहरू जुन हो हैन, छोरा बुहारी अनि छोरी हैन, के भन्छ नातिनी नाति होला सायद हैन, यिनीहरूको हजुरबा हजुरआमा होला हैन। अब यिनीहरूले पुरै ढोक गरेछन्। कहिलेको ढोक होला त यस्तो ढोक? सल्लालको होला हैन सायद, जस्तो त हामीले बुझिसक्यौँ नि त हैन। यस्तो तरिकाले ढोक गर्छन् भनेर यहीँ प्रश्न देखाइदिएको छ सल्लालमा हैन। सल्लाल भनेको के हो त, कोरियन क्यालेन्डर अनुसारको नयाँ वर्षको पहिलो दिन हो। त्यस्तो दिनमा चाहिँ सिनियरहरूलाई चाहिँ यसरी त्योभन्दा मुनिका जेनेरेसनहरूले चाहिँ के गर्छन् त, यसरी सेवे गर्छन् हैन, अथवा नयाँ वर्षको विशेष खालको ढोक टक्र्याउँछन्। अनि त्यसरी ढोक टक्राइसकेपछि के गर्छन् त, उनीहरूले चाहिँ आशीर्वाद दिन्छन्। र अनि यो ढोक गरे बापतको दक्षिणा हामीले दसैँमा ठुलो बडाबाट हामीले ढोक गर्छौँ अनि के भन्छ आशीर्वाद पनि लिन्छौँ, अनि त्यस्तै फेरि दक्षिणा पनि पाउँछौँ ठुला बडाबाट हैन। हो, त्यस्तो खालको हो नि त हाम्रो संस्कार र यिनीहरूको संस्कार ठ्याक्कै मिल्छ हेर्नु है। अब हामीले टिका पनि लाउँछौँ, यिनीहरूले लाउँदैनन्, त्यति मात्रै हो हैन। दसैँमा हामीले टिका पनि लाउँछौँ, यिनीहरूले लाउँदैनन्, त्यति मात्रै हो। अब हेर्नु चाहिँ यस्तो खालको संस्कार छ केमा त, सल्लालमा गरिने है। त्यही सल्लालको बारेमा यहाँ अलिकति वार्तालाप पनि दिएको छ। सल्लाहले महेश हो, सल्लालमा के गर्नुभयो भनेर एउटाले सोध्यो होइन, यो केटीले सोधी। अनि यो केटाले चाहिँ के भन्यो त भन्दा सेबेरु हागो नास युन्नुरीले यसयो भनेको यस्तो खालको, यो सेबे भनेको यही हो नि त होइन, यस्तो खालको ढोक गरेर गरिसकेर होइन, अनि त्यो पासा कोरियन स्टाइलको जुन पासा हो होइन, त्यो पासा पनि खेले भन्यो है, भनेर यही कुरालाई पनि अलिकति इङ्गित गरिदिएको छ यहाँ होइन। अब यो पाठमा पढ्नुपर्ने सिक्नुपर्ने कुरा चाहिँ मुम्बपमा के छ त भन्दा भिएसटी प्लस गोनासले यी सकेर एउटा कुनै काम गरिसकेर अनि अर्को गर्ने खालको सवाल हुँदाखेरि यो ग्रामर प्रयोग हुन्छ। त्यस्तै भिएसटी प्लस उल्लुलचुल आल्दा उल्लुलचुल मोरुदा है। हिजो हामीले बेसिकमा पनि यता पढिरहेको थियौँ, ठ्याक्कै ग्रामर यही आएको थियो होइन। उल्लुलचुल आल्दा उल्लुलचुल मोरुदाले चाहिँ के हुन्छ त भन्दा ने तरिका थाहा हुनु पनि हुन्छ। यो आल्दा भयो भने हुनु, मोरुदा भयो भने नहुनु हुन्छ, थाहा नहुनु, तरिका थाहा नहुनु है। कुनै पनि काम गर्ने मेथड है, थाहा भएको अथवा नभएको कुरालाई व्यक्त गर्नु पर्यो भने के हुन्छ, यो ग्रामर प्रयोग हुन्छ। यसलाई डिटेलमा पछि पढाउँला यता। ऐ शब्दहरू के को बारेमा छ त यसमा भने सल्लाल ख्वाल्ले नै, सल्लालसित सम्बन्धित भएका शब्दहरू सिक्छौँ हामीले यहाँ। अनि छुसक ख्वाल्ले नै, छुसकसित सम्बन्धित रहेका सल्लाल र छुसक चाहिँ के हो त, दुईटा ठुला ठुला चाडपर्वहरू हुन् कोरियाका। ती दुईटै चाडपर्वसित सम्बन्धित रहेका शब्दहरू हामीले सिक्छौँ है। र मुनावा छङ्गो संस्कृति र सूचनामा चाहिँ के छ त भन्दा 한국의 명절 कोरियाको परम्परागत चाडपर्वसित सम्बन्धित सन्दर्भहरू के के हुन्छ त्यो डिटेलमा हामीले सिक्छौँ है। हाकसुप मुख्य सिक्नुपर्ने मुख्य कुरा चाहिँ यहाँ के छ भने सल्लालवा छुसगेनन् भनेको सल्लाल र छुसक जस्ता चाडपर्वमा चाहिँ है गर्ने है त्यस्तो चाडपर्वमा गर्ने इरेद्यान कामको बारेमा माराल सुइत्ता के के कामहरू गरिन्छ त्यसमा हैन, के क्रियाकलापहरू गरिन्छ त्यसको बारेमा कुरा गर्न सकिन्छ है। अत्तन इरुल हानन 방법을 아는지 묻고 대답할 수 있다 भनेको छ। कस्तो काम गर्ने तरिका थाहा छ छैन भन्ने कुरा हैन, कुनै काम भनौँ न हैन, कस्तो भन्नुभन्दा कुनै काम गर्ने तरिका थाहा छ अथवा छैन भन्ने कुरा सोधेर उत्तर दिन सकिन्छ है। यस्तो काम गर्न मलाई आउँछ, यस्तो काम गर्न मलाई आउँदैन भन्ने कुरा चाहिँ सोधेर उत्तर दिन सकिन्छ। त्यस्तो बारेमा चाहिँ हामीले यहाँ चाहिँ सिक्ने कुराहरू छ खासमा भनेर दिएको छ है। अब त्यस्तै ऐ इलमा शब्द एकमा चाहिँ के छ त भन्दा सल्लाल फल्लेन ऐ, सल्लालसित सम्बन्धित रहेका, सल्लाल भनेको कोरियाको नयाँ उनले क्यालेन्डर अनुसारको नयाँ वर्षको पहिलो दिन अनुसार मनाइने चाडपर्व हो। त्यस्तो चाडपर्वसित सम्बन्धित रहेका शब्दहरू है, सल्लालसित सम्बन्धित रहेका शब्दहरू। अब यहाँ हेर्नु सल्लाल भनेर दिएको छ। सल्लाल भनेको कोरियाको नयाँ उम्ने क्यालेन्डर अनुसार भन्नु पर्यो है। फेरि उम्ने क्यालेन्डर अनुसारको यहाँ उम्ने इरोल इरिल भनेर दिएकै छ हैन। उम्ने क्यालेन्डर अनुसारको पहिलो महिनाको 1 गते हैन, हाम्रो वैशाख 1 गते हैन। लुनर क्यालेन्डर भन्छ यसलाई हैन। लुनर इङ्ग्लिसमा चाहिँ लुनार क्यालेन्डर भन्छ हैन, अथवा खासमा चाहिँ यो के हो त लुनार भनेको उम्नेको हो हैन। अब इङ्ग्लिस अनुसार अर्थ लगाउँदा चाहिँ जनवरी 1 भन्ने भयो, तर यसरी आउने होइन, यो चाहिँ कोरियन क्यालेन्डर अनुसार आउने हो। जनवरी भनेर त्यसरी भन्न चाहिँ खासै मिलेन। अब त्यस्तै संज्ञा दिन त मिल्यो होइन, जनवरी 1 इङ्ग्लिस क्यालेन्डर अनुसार चाहिँ जनवरी 1 हो भन्न त मिल्यो होइन, जस्तै हाम्रो अनुसार वैशाख 1 हो भन्न त मिल्यो संज्ञा दिन होइन।
त्यस्तै त्यस्तै
तर ठ्याक्कै चाहिँ यो सल्लाल मनाइने चाहिँ के अनुसार हो, उम्ने क्यालेन्डर अनुसार हो है। त्यस्तै अब यो अनुसारको मेल खाने क्रियाकलाप चाहिँ के हो त भन्दा हानबोगुल इप्ता, कोरियन कल्चर ड्रेस लगाउनु हैन, कोरियन परम्परागत पोसाक चाहिँ लगाउनु। कोरियन परम्परागत पोसाकलाई के भन्छ त हानबोक भन्छ, त्यो लगाउने भनेर दियो। त्यस्तै त्यति बेला सल्लालमा गरिने के हो त सेबे आधा ढोक गर्नु हैन। कस्तो ढोक त नयाँ वर्षको ढोक है। ढोक त अरू बेला पनि गरिहाल्ला हामीले, तर नयाँ वर्षको ढोक चाहिँ विशेष प्रक्रिया अपनाएर गर्नुपर्छ अलिकति हैन। त्यो हातहरू त्यही अनुसार मिलाएर ढोक गर्नुपर्छ हैन। त्यस्तो खालको ढोकलाई चाहिँ सेबे भन्छ, सेबे आधा ढोक गर्नु हैन। अब त्यस्तै यहाँ छारेर छिनेदा भनेको हो त, छारेर छिनेदा भनेको चाडबाडको दिनमा मरेका मान्छेहरूलाई हैन सम्झना गर्ने। हाम्रो चाहिँ के हुन्छ त सोह्र श्राद्ध भन्ने हुन्छ त्योभन्दा अगाडि हैन, नौदुर्गा अथवा दशैंको जुन परिस्थिति सुरु हुनुभन्दा पहिले नै हामीले सोह्र श्राद्ध भन्ने हुन्छ। त्यही सोह्र श्राद्धमा चाहिँ 16वटा श्राद्ध हुन्छ, 16 दिन। त्यही बेलामा चाहिँ त्यही अब चाडबाड आउन लाग्यो, त्यही भएर तपाईँले सम्झेको हो भन्ने हिसाबले सम्झिने हो हामीले पनि त्यहाँ हैन। तर यिनीहरूले चाहिँ के गर्छन् त त्यति बेला होइन कि ठ्याक्कै त्यही चाडपर्वकै दिनमा हैन को बिहानमा एकदम सबेरै हैन, बिहानको सबेरै चाहिँ यो छारेर छिनेदा। अब सबेरै गर्ने नियम हो खासमा चाहिँ होइन, तर अब मान्छेले अब बिहानै बिहानै उठेर के गर्ने भनेर अलिकति अबेला पनि गर्ला नि, त्यो अलग कुरा। तर खासमा चाहिँ नियमले चाहिँ के हो त भन्दा बिहान सबेरै गर्ने भन्ने खालको हो हैन, छारेर छिनेदा भनेको त्यस्तो। अब तक्कुगुल मक्ता, त्यसमा चाहिँ विशेष गरी नखाइ नहुने भन्ने खानेकुरामा के पर्छ त भन्दा तक्कुक है। किनभने यो तक्कुक खायो भने एक साल उमेर खाइयो भन्ने परिभाषित गर्छ त्यसले, त्यस्तो कुरा, त्यस्तो अभिव्यक्ति चाहिँ परिभाषित गरिदिन्छ हैन, त्यस्तो परिस्थितिलाई परिभाषित गरिदिन्छ है।
खाइयो।
तर दुई कचौरा त्यो खायो भने चाहिँ 2 वर्ष फेरि उमेर खाइन्छ भन्ने चाहिँ होइन, फेरि त्यस्तो कन्सेप्ट हाल्नु भएन, फेरि कहिलेकाहीँ त्यसरी झुक्किएला होइन।
दुई।
एकचोटि इक्जाममा त्यस्तै झुक्क्याउनेले दिएको थियो कि है क्वेसन नै। त्यही भएर 2 कचौरा खायो भने 2 वर्ष, 3 कचौरा खाए 3 वर्ष खाइन्छ भन्ने होइन, तर जेनरली कम्तीमा पनि त्यो सल्लाह आएपछि एक कचौरा तक्कुक चाहिँ खानै पर्छ नेसेसरी भने जस्तो कन्सेप्ट हुन्छ त्यहाँ कोरियामा।
अनि एकै खाने।
त्यही एक कचौरा धेरै कचौरा त कसले खान्छ भन्ने एनालाइसिस नै गरिन्न नि त होइन। त्यही भएर एक कचौरा कम्तीमा त्यो खायो भने 1 वर्ष उमेर खाइयो, किन भन्दा वर्ष फिर्यो होइन, त्यही अनुसार चाहिँ 1 वर्ष उमेर खाइयो भन्ने चाहिँ त्यसरी आउने हो खासमा चाहिँ। त्यही भएर यो तक्कुक चाहिँ त्यति बेला सल्लालको दिनमा नखाइ नहुने खानेकुरा अन्तर्गत पर्छ है। र यहाँनिर चाहिँ हामीलाई सेबे आधाबाट चाहिँ अलिकति एरो यतापट्टि दियो नि होइन, हेर्नु त यतापट्टि एरो दियो नि। अब यसले के बताउनु खोजेको हो त भन्दा यो ढोक गरिसकेपछि है, ढोक गरिसकेपछि हामीले ठुला बडाहरूलाई ढोक गरिसकेपछि, जस्तै यो केटोले यहाँ ढोक गरिरहेको छ, ढोक गरिसकेर अनि यसरी बसेको कुरा हो। अब यसरी ढोक गरिसकेर यसरी बसेपछि उनीहरूले के गर्छन् त थप्तामुल हादा, अनि उसलाई चाहिँ के गर्छन् त आशीर्वाद दिन्छन्। अब यहाँ यो र यो चित्र उस्तै छ हेर्दाखेरि होइन, यो चारवटै चित्र उस्तै छ होइन, तर हेर्नु त यहाँनिर एरो कता देखाइदिएको छ ठुला बडातिर होइन। ठुला बडाले के गर्यो त भन्दा यसलाई आशीर्वाद दिए है, त्यस्तो कुरा हो। यसरी बुझ्ने हो एरोबाट है। यसले चाहिँ यता देखाइदिएको भएर यो त के हो त आशीर्वाद दिनुभयो है, ठुलो मान्छेले सानो मान्छेलाई आशीर्वाद दिनु। अनि यता एरो देखाइदिएको छ के हो त थक्तामुल थुत्ता। अब यसले चाहिँ के हो त यिनीहरूले आशीर्वाद दिएको सुन्नु भयो कि आशीर्वाद सुन्नु अथवा लिनु भन्नुहोस् होइन। अनि यहाँनिर चाहिँ फेरि के हो त यतातिर देखाइदिएको छ एरो, तर यिनीहरूले ठुला बडाले यसलाई सानोलाई के गर्यो त ढोक गरिसक्यो, आशीर्वाद पनि पाइसक्यो। अब के पाउन बाँकी छ त केटोले पैसा है, ए दक्षिणा है। यहाँनिर 1000को 1000 वन पाएछ होइन, सेबेथोनुल छुदा, यसलाई 1000को नोट चाहिँ दियो होइन बुढापाकाहरूले।
सय दियो।
अनि यसले के गर्यो त फेरि सेबेथोनुल फात्ता पायो होइन, त्यो दक्षिणा स्वरूपको रकम पाउनु होइन, दक्षिणा स्वरूपको रकम दिनु यिनीहरूतिर देखाइदियो, पाउनु यतातिर देखायो है। यस्तो भयो। अब यहाँ तल जाउँ, छारेर छिनेदा भनेको छ। छारेर छिनेदा भनेको त्यही चाडबाडको दिनमा चाहिँ त्यो मरेका मान्छेहरूलाई यसरी टेबलमा विभिन्न खालका खानेकुराहरू चाहिँ सजाएर होइन, अनि ल तपाईँकै लागि हो है यो टेबलमा राखिदिएको होइन, खानुस् भनेर के गर्ने त सम्झना गर्ने है। त्यसरी सम्झना गर्ने प्रक्रियालाई चाहिँ के भनिन्छ छारे है। अनि छारेर छिनेदा भनेको त्यस्तो प्रक्रिया गरेर बिताउनुलाई चाहिँ छारेर छिनेदा भन्छ होइन। अब त्यही अनुसारको यहाँ हेर्नु चाहिँ एरो यता ल्याएर दियो नि त है, यहाँ चाहिँ छर आधा यसरी त्यो तयार पारिसकेपछि हामीले के गरिन्छ त उहाँलाई मरेको मान्छेलाई जसलाई त्यो लागि तयार पारेको हो त्यो टेबलमा विभिन्न खालका खानेकुराहरू अनि त्यो सम्झना गरेर ढोक गरिन्छ है।
सम्झना।
त्यही अनुसार ढोक गर्नेलाई चाहिँ छराधा भन्नु पर्यो है। अनि सल्लारे हानन नोरी, अब सल्लालमा खेलिने खेलहरू चाहिँ के के रहेछ त हेर्नु त। युन्नोरी भनेको पासा, ए हाम्रोमा पनि हुन्छ नि पासा है, त्यस्तै त्यस्तै टाइपको हो, तर अलिकति नियमहरू केही फरक होला होइन, तर त्यस्तै टाइपको हुन्छ ठ्याक्कै है। युन्नोरी भनेको पासा जस्तै खेल भनौँ न होइन। अनि छेगी छिगी भनेको के हो त, हामीले चुङ्गी खेल्छौँ नि, चुङ्गी यसरी होइन, हो त्यही चुङ्गी खेल जस्तै हो, तर ठ्याक्कै हाम्रो चुङ्गी र उनीहरूको चुङ्गी चाहिँ फरक हुन्छ। किन भन्दा उनीहरूको चाहिँ के हुन्छ त भने तलपट्टि डल्लो हुन्छ, माथिपट्टि फुरुङ्ग परेको हुन्छ कि होइन, त्यस्तो झुम्का परेको के, झुम्का चाहिँ माथि झुम्मुक्क परेको हुन्छ, तल चाहिँ डल्लो जस्तो हुन्छ है, त्यस्तो हुन्छ। हाम्रोमा चाहिँ के हो त? घाँस उम्रे जस्तो भनौँ न होइन। उनीहरूको चाहिँ के हुन्छ, त्यो डल्लो खेल्ने डल्लो चाहिँ त्यही घाँस उम्रे जस्तै हुन्छ, एउटा डल्लोमा घाँस उम्रे जस्तो होइन। तर हाम्रोमा चाहिँ त्यस्तो हुन्छ त हुन्न नि, त्यो के हुन्छ फ्यार्र परेको हुन्छ नि त्यो होइन, रबरको होइन, हो त्यस्तो हुन्छ। तर ल उस्तै उस्तै हो भनौँ न है। छेकी छिकी, छेकी छागी है, सरी छेकी छागी भन्छ त्यसलाई। यो पनि सल्लालमा खेलिने खेल अन्तर्गत पर्यो। अब त्यसमा मात्रै खेल्ने त होइन, अरू चाडमा पनि खेल्छन्, तर यो विशेष है। अनि यन्नालिगी भने चङ्गा उडाउने है। चङ्गा उडाउने पनि के हो त भन्दा हाम्रो पनि दसैँमा के हुन्छ, चङ्गा उडाउँछन् नि त होइन, हाम्रो दसैँ जस्तै जस्तै हो कि यो खासमा चाहिँ होइन। अब यो चाडमा पनि, यिनीहरूको यो चाडमा पनि के हुन्छ त भन्दा चङ्गा उडाउने प्रक्रिया हुन्छ है। ल अब हेर्नु त यहाँनिर छन्थोङ भनेको छ। छन्थोङ भनेको त परम्परागत है। अनि यनु भनेको चाहिँ के हो त? बिदा, अलि लामो बिदा। कस्तो बिदा? जस्तै हामीले अस्ति सप्तान्नसँग जोडिएर लामो भएको भन्ने अर्थ हो कि खासमा चाहिँ है। जस्तै हाम्रो अस्ति होलीमा, खासमा त होली कहिले परेको थियो? बिहिबार। अनि शुक्रबार चाहिँ तराई होली भनेर फेरि लम्ब्याएर त्यहाँ बिदा दियो होइन। त्योसित गर्दा कति भयो त? 3 दिन बिदा भयो नि त, शनिबार पनि जोडिएपछि होइन। हो त्यस्तोलाई चाहिँ त्यतिखेर त्यो के भयो त? एनयु भयो कि है। त्यस्तो बिदालाई एनयु भन्छ है। अब अभ्यासतिर लागौँ अलिकति। 그림을 보고 대화를 완성하세요. चित्र हेरेर वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ 1 नम्बरमा चाहिँ के होला त? 한국 사람들은 설날에 뭐해요? कोरियन मान्छेहरू चाहिँ सल्लाहमा के गर्छन् भनेको छ। यहाँ चाहिँ यस्तो टेबल देखिएपछि हामीले के भन्नु पर्यो त? छारेर चिनेयो भन्नु पर्यो होइन। अन्त्येष्टिको त्यो अन्त्येष्टि होइन, सम्झना गरेर बिताउने क्रियाकलाप गर्छन् होइन। अनि 한국 전통 옷의 이름이 뭐예요? कोरियाको परम्परागत पोसाक चाहिँ, पोसाकको नाम चाहिँ के हो? यसले के लगाएको छ त? हानबोक होइन, हानबोक यो भन्नु पर्यो होइन। अनि त्यस्तै सल्लारे महसुल मगयो, सल्लाहमा के खाइन्छ भने यहाँ के खाएको जस्तो देखिएको छ त? तक्कु, तक्कुगुल मगयो गर्नु पर्यो। त्यस्तै सल्लारे महसुल यसयो, सल्लाहमा के गर्नुभयो भनेको छ। चित्र अनुसार हामीले के बुझ्न सक्छौँ त? 윷놀이 가족들하고 같이 윷놀이를 했어요 भन्नु पर्यो है। त्यस्तै मुम्बक इलमा जाउँ। व्याकरण एकमा चाहिँ के छ त भने भिएसटी प्लस गोनासले इ सकेर एउटा कुनै काम गरिसकेर अनि गरिने अर्को काम है। तर गोनासले चाहिँ अब उन्नुन ठाउँमेले पनि त त्यस्तै हुने हो, उन्नुन हुएले पनि त्यस्तै अर्थ दिने हो होइन, ए पछि है। अब यो पनि एउटा काम सकेर अर्को, त्यो पनि एउटा काम सकिसकेर अर्को। तर त्यसमा र यसमा अलिकति भिन्नता के छ त भने उन्नुन हुए र यसमा चाहिँ उन्नुन ठाउँमे अथवा उन्नुन हुए र यसमा चाहिँ के भिन्नता छ भने दुईवटा काममध्ये पहिलो प्राथमिकतामा राखेर गरेको काम जुन हुन्छ त्यो काम चाहिँ अगाडिपट्टि आएको हुन्छ है। त्यसमा चाहिँ जस्ट यो पछि यो गरे भन्ने हुन्छ। तर यसमा यसले चाहिँ के अर्थ बुझाउँछ त भने पहिलो प्राथमिकतामा राखेर मैले यो काम गरेँ है भन्ने जुन हुन्छ त्यो दुईटा मध्ये त्यो प्राथमिकतामा राखेको कामवाला सेन्टेन्सको क्रियाको पछाडि चाहिँ के हुन्छ त? गोनासा जोडिएको हुन्छ है। त्यति कुरा चाहिँ यसमा चाहिँ अलिकति फरक हो है। दुईवटा मध्ये पहिलो प्राथमिकतामा रहेको काममा गोनास जोडिन्छ भन्ने कुरा बुझ्नु पर्यो है। दुईवटा काममध्ये पहिलो प्राथमिकतामा राखेको जुन कामलाई हो त्यो कामवाला सेन्टेन्सको क्रियामा चाहिँ गोनासा जोडिएको हुन्छ है। अब हेर्नु त यहाँनिर यो लाइनले के भनेको छ हामीलाई? गोनास는 동사에 붙여 어떤 행위를 끝낸 다음에 다른 행위를 함을 나타낸다 भनेको छ। गोनास चाहिँ क्रियामा जोडिन्छ र कुनै क्रियाकलाप सक्याइसकेपछि अर्को क्रियाकलाप गर्ने कुरालाई उजागर गर्छ है। त्यो चाहिँ कुरा गरिसकेपछि पहिलो काम चाहिँ कम्प्लिट गरिसकेर अनि अर्को गरेको कुरालाई चाहिँ के गर्छ? उजागर गर्छ भने हैन। त्यस्तै इक्जाम्पलमा जाउँ त कस्तो रहेछ। 배드민턴을 치고 나서 샤워했어요 भनेको छ। ब्याडमिन्टन खेल्ने प्रक्रिया चाहिँ सकिसकेर हैन, त्यो सकिसकेर अनि नुहाएँ भन्यो है, सावर गरेँ भन्यो है। त्यो पहिलो प्राथमिकता चाहिँ त्यो दुईटा काम मध्ये उसले कसलाई दियो भन्ने चाहिँ बुझिसकियो त, ब्याडमिन्टन खेल्ने कामलाई हैन। त्यो प्रक्रिया कम्प्लिट गरिसकेर अनि सावर गरेको हो भन्ने कुरा आयो हैन। हो, त्यसरी यो पहिलो प्राथमिकतामा चाहिँ के भयो त? ब्याडमिन्टन खेल्ने काम रह्यो है। 퇴근하고 나서 같이 산책하러 가요 है। 퇴근하고 나서 भनेपछि के हो त? एउटा काम कामबाट छुट्ने, अर्को काम के हो? जगिङ गर्ने हैन, अथवा पैदल यात्रा गर्ने है, पैदल यात्रा गर्न जाने भनौँ न हैन। भनेपछि दुईटा काम मध्ये पहिलो प्राथमिकतामा राखेको काम चाहिँ के हो त? कामबाट काम जो जिम्मेवारी हो त्यो सकेर अनि कामबाट छुट्ने है। यो कामलाई चाहिँ पहिलो प्राथमिकतामा राख्यो हैन। त्यसपछि चाहिँ बल्ल यो सकिसकेर कामबाट छुट्ने प्रक्रिया चाहिँ सकिसकेर अनि बल्ल पैदल यात्रा गर्न जाने कुरालाई त्यहाँ दर्शाएको छ। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? गोनासाले जोड्ने। छिबे थुच्छा खागो नास है, घरमा पुगिसकेर छनहाल्केयो, फोन गर्नेछु है। पहिला घरमा जाने प्रक्रिया सक्याउँछु अनि बल्ल मैले फोन गर्नेछु भने भन्नको मतलब यो कामलाई चाहिँ पहिलो प्राथमिकतामा राखेको हो कि है। हो, त्यस्तो भाव व्यक्त गर्नु पर्यो भने है, त्यस्तो बेलामा चाहिँ के हुन्छ त? गुनासो चाहिँ प्रयोग हुन्छ है। अब त्यो पहिलो दोस्रो काम मध्ये कुनै एउटालाई प्राथमिकतामा राख्न परेको छैन भने त्यस्तो बेलामा चाहिँ उन्नुन हुइए अथवा उन्नुन ठाउँमै प्रयोग गर्न पनि सकिन्छ हैन। अब जाउँ हामी यहाँ अभ्यासमा। 보기와 같이 문장을 쓰세요. यहाँ दुईवटा प्रसङ्ग दिएको छ फोगीमा हेर्नु त, 영화를 보다 फिल्म हेर्नु, त्यसपछि यो कामलाई पहिलो प्राथमिकतामा राखेर अनि अर्को काम यो सपिङ आधा सपिङ गर्ने भन्ने कुरा दिएको छ नि त यसले हैन। त्यही अनुसार यहाँ हामीले बनाउनु पर्यो 영화를 보고 나서 쇼핑했어요. Film हेरिसकेर अनि सपिङ गरे है। त दुईटा काम गरिसके गर्नलाई, तर पहिलो प्राथमिकतामा के गरे त त्यो दुईटा मध्ये पनि फिल्म हेर्ने कामलाई पहिलो प्राथमिकता राखेर त्यो सकिसकेर अनि बल्ल सपिङ गर्ने भनेको छ है। त्यस्तै सेबेरुल हादा अनि थक्तामुल थत्ता है। यहाँ दुईवटा काम मध्ये पहिलो प्राथमिकता रहेको काम चाहिँ के हो त? सेबेहादा। सेबेरुल हागो नास थक्तामुल तुरसय गर्नु पर्यो। त्यस्तै फाबुल मक्ता अनि सलगजिरुल हादा, फाबुल मक्को नास सलगजिरुल गर्नु पर्यो। त्यस्तै छारेर छिनेदा भनेको त्यो मरेको मान्छेलाई सम्झना गरेर बिताउने कहिले त? चाडबाडको दिनमा है। अनि टक्कुगुल मक्ता है, टक्कु खाने। पहिलो प्राथमिकतामा त्यो दिनमा गर्नुपर्ने काम के रहेछ त भन्दा छारेर छिनेदा, छारेर छिनेको नास टक्कुगुल है। अब त्यस्तै उन्दोङ आधा व्यायाम गर्नु अनि स्यावा आधा अनि नुहाउनु। पहिला चाहिँ व्यायाम गर्ने, त्यसपछि नुहाउने, सावर गर्ने है। पहिलो प्राथमिकतामा के कुन कामलाई राख्यो त मध्ये? व्यायाम गर्ने। त्यो सकिसकेर, व्यायाम गर्ने प्रक्रिया सकिसकेर अनि नुहाउने कुरा आयो। 운동 하고 나서 샤워했어요 है।
하고 나서 샤워를
운동하고 나서 샤워했어요. व्यायाम गरिसकेर सावर गर्छु भन्नु पर्यो। त्यस्तै यो पनि यही ग्रामर राखेर बनाउनु दिएको छ। 마두씨는 주말에 뭐 했어요? मधुजीले सप्ताहमा के गर्नुभयो? 마두씨의 하루 일과에 대해 이야기해보세요. मधुजीको एक दिनभरिको हैन दैनिक गर्ने कामको बारेको कुराकानी गरी हेर्नुहोस् भनेको छ। यहाँ पहिला सुरुमा यसले 8 बजे के गर्यो त? सान्छेक। अनि त्यसपछि 9 बजे के गर्यो? बिहानको खाना खायो।
खाना खायो।
त्यसपछि 10 बजे के गर्यो? कोरियन भाषा अध्ययन गर्यो। अनि के भन्छ 1 बजे के गर्यो? 점심을 먹었어요 हैन। अनि 2 बजे के गर्यो? थारासीलाई भेट्यो। 3 हैन 5 बजे के गर्यो? छाङल फस्सयो भनेको घरियासी ग्रोसरी सामान किन्यो है।
ग्रोसरी सामान किन्यो।
अनि 6 बजे साँझको खाना खायो। 7 बजे टेलिभिजन हेऱ्यो। अनि 9 बजे चाहिँ फेरि सावर गर्यो हैन।
9
फेरि भन्नाले पहिला गरेको थियो छैन है।
गरेको गरेर
अनि सावर गर्यो। अनि 9:30मा चाहिँ छामुल छासयो सुत्यो। दिनभरिको काम यसको हैन। भनेपछि पहिलो प्राथमिकतामा रहेको यसो दिनभरिको मध्ये पहिलो प्राथमिकतामा रहेको काम के हो है? त्यसपछि गरेको नि हो हैन। त्यही अनुसार बनाउनु पर्यो। मादुसिनिन सान्छे खाएको नास आछिमुल मगसयो है। पहिला सान्छेक गर्यो अनि त्यसपछि बिहान खाना खायो।
बिहान खाना खायो।
पहिलो प्राथमिकतामा के हो त? सान्छेक हैन। त्यस्तै यो पछि फेरि अब यो दुईटामा तुलना गर्ने हो भने त पहिलो प्राथमिकतामा यो राख्यो नि त हैन। त्यही भएर चाहिँ 2 नम्बर चाहिँ मादुसिनन आछिमुल मक्को नास 한국어를 공부했어요. 아침을 먹고 나서 한국어를 공부했어요.
공부했어요.
है। त्यसपछि चाहिँ हामीले यस्तै बनाउँदै गयौँ भने चाहिँ अब यो दुईटालाई हेऱ्यौँ भने चाहिँ योभन्दा यो प्राथमिकता रह्यो नि त हैन। 한국어를 공부하고 나서 점심을 먹었어요 बनाउनु पर्यो। अब यो दुईटालाई हेऱ्यो भने चाहिँ के गर्नु पर्यो त? 점심을 먹고 나서 타라씨를 만났어요. अब यसरी जम्मै बनाउन सकिन्छ हैन, बुझ्नुभयो नि? ल थेवा इलमा जाउँ। छिन्सु र निच्चानन बीच भएको वार्तालाप है।
निछान।
निच्चानन्सी 연휴 때 뭐 했어요? भनेको छ। यो लामो बिदा परेको रहेछ यिनीहरूको हैन। लामो बिदामा को बेलामा चाहिँ के गर्नुभयो भन्यो हैन। अनि निच्चानाले भन्छ 고향 친구들하고 같이 집에서 고향 음식을 만들어 먹었어요. गाउँघरको साथीहरूसँग सँगै घरमा गाउँघरको खानेकुरा बनाएर खाए। छिन्सु सिनन सल्लारे मोयसयो। छिन्सुजीले चाहिँ सल्लाहको बेलामा के गर्नुभयो भने, अनि छिन्सुले भन्छ छनन हाराबजी थेगे खासयो, म चाहिँ हजुरबुवाको निवासमा गएँ। छारेर छिनेको नास, त्यो मरेका पुर्खालाई चाहिँ सम्झना गरेर बिताइसकेर तक्कुगुल मगसयो, तक्कु खाए। अनि निचानाले भन्छ फेरि तक्कुकी मोए हो, तक्कु भनेको चाहिँ के हो भने उसलाई थाहा रहन्छ हैन। अनि छिन्सुले भन्छ 떡국은 한국 사람들이 설날에 먹는 음식이에요. 떡국 चाहिँ कोरियन मान्छेहरूले सल्लाहको बेलामा खाने खानेकुरा हो। निचानान सि는 떡국을 안 먹어왔지요. निचानानजीले चाहिँ तक्कुक खाइ हेर्नु भएन अघि भने है, खाइ हेर्नु भएको छैन अघि, भएन अघि भन्नु भयो, पासमा छ है। अनि 다음에 우리 집에서 같이 떡국을 만들어 먹어요. अर्को चोटिमा के गर्ने अरे त? हाम्रो घरमा सँगै तक्कुक बनाएर खाउँ भने है, खाउँ भन्यो। अब यहाँ औ कसरी आयो भन्ने होला तपाईहरुलाई, हैन? आयो आयो ययोले औ अर्थ दिन्छ दिन्न भन्ने लाग्यो होला कतिलाई, हैन? किन भन्दा लेस फर्म हैन, लेस फर्म त होइन यो, यसो हेर्दाखेरि त। तर कस्तो बेलामा भने यहाँनिर के भयो त भन्दा यो साथी साथीमा बोल्दाखेरि धेरै सम्मान गरेर बोल्नुपर्छ त पर्दैन है। धेरै सम्मान गरेर बोल्न नपरेको अवस्थामा आयो आयो ययोले पनि त्यस्तो लेस फर्मको अभिव्यक्ति दिन्छ है। यो कुरा बुझ्नु पर्यो है। अब हेर्नु त, थेरापी भयो, उत्तर दिई हेर्नुहोस्। निचानन्द सल्लारे भएसयो। नित्यानन्दजीले चाहिँ सल्लाहमा के गर्नुभयो? के गर्नुभएको थियो त नित्यानन्दजीले? 고향 음식을 만들어 먹었어요 है, अथवा 집에서 고향 음식을 만들어 먹었어요। अनि छिन्सु 씨는 설날에 뭐 했어요? 친수지ले चाहिँ 설날मा के गर्नुभयो त? 할아버지 댁에
खास
가서
गएर
차례를 지내고 나서
떡국을 먹어요.
떡국을 먹었어요. है।
니찬한 씨, 연휴 때 뭐 했어요?
고향 친구들하고 같이 집에서 고향 음식을 만들어 먹었어요. 진수 씨는 설날에 뭐 했어요?
저는 할아버지 댁에 갔어요. 차례를 지내고 나서 떡국을 먹었어요.
떡국이 뭐예요?
떡국은 한국 사람들이 설날에 먹는 음식이에요. 니찬한 씨는 떡국을 안 먹어봤지요? 다음에 우리 집에서 같이 떡국을 만들어 먹어요.
1.
제시된 표현을 활용하여 대화해 보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाई हेर्नुहोस् भनेको छ। यहाँनिर चाहिँ के छ त भन्दा यतापट्टि छारेलाई ठिक्क पारेको टेबल छ, यसलाई ढोक गरिरहेको छ हैन। छारे를 지내다 अनि 부모님께 세배를 하다 भनेको छ है। सल्लाहले मोएसयो, सल्लाहमा के गर्नुभयो भनेको छ। यहाँ यसलाई प्रयोग गर्यो भन्दा छारे를 지내고 나서 है, पहिला चाहिँ यो गरिसकेर 부모님께 세배를 했어요 है, अभिभावकलाई नयाँ वर्षको ढोक गरे। त्यस्तै गरेर 떡국을 먹다 र 윷놀이를 하다 गरेर दुईटा बनाउनु त छिटो, यसलाई प्रयोग गरेर।
누나, 설날에 뭐 했어요?
떡국을 먹고 나서 윷놀이를 했어요.
ठिक छ। अब जाउँ हामी फारुममा है। उच्चारणमा चाहिँ के छ त भने ग र क को उच्चारणको सवाल र न र म को उच्चारणको सवाल है मा के हुन्छ त? यसले के व्याख्या गर्न खोजेको हामीलाई भने फाचिम ग क न म आफे छ है। ग र क अक्षर चाहिँ न र म अक्षर भन्दा अगाडि है, अगाडिको ठाउँमा चाहिँ भयो भने के हुन्छ अरे? ङ उरो फारुमान्दा, ङ अनुरूप चाहिँ के हुन्छ?
उच्चारण हुन्छ भनेको छ। त्यस्तै यो अब यो के हो त, न को अगाडि ग पर्यो नि हैन, त्यसलाई के भन्नु पर्यो त? माग्ने। ए उच्चारण यहाँ छ, माग्ने भनेको के? अनि म यो न को अगाडि ग पर्यो नि त, मग्नन, मग्नन उम्सिक भन्छौँ नि हामीले पढ्दा हैन, त्यस्तो होइन के, मग्नन उम्सिक, मग्नन उम्सिक है, मग्नन उम्सिक गर्नुपर्छ है। अनि हाक्न्यन भनेर पढ्नुहुन्छ नि हैन, त्यो होइन के हो, हाङ्न्यन है। अनि खुगमुल भनेर पढ्नुहुन्छ नि, यो होइन, खुङमुल। अनि काग्नन भनेर पढ्नुहुन्छ, काग्नन होइन, काङ्नन है, त्यस्तो। अनि छाङपाकमान होइन कि छाङपाङमान भनेर पढ्नु पर्यो है। न अथवा म को अगाडिपट्टि ग अथवा क आयो भने त्यस्तो अवस्थामा चाहिँ त्यो ग अथवा क लाई के गर्ने त? गमा उच्चारण गर्ने। ल अब एकचोटि सुनिहाल्नु यहाँ सर र
1. 막내, 먹는, 학년. 2. 국물, 깎는, 창방만.
यसरी उच्चारण गर्ने है। ऐ इमा छुसक फाल्यन ऐ, छुसक सम्बन्धित शब्द, छुसकसित सम्बन्धित शब्दहरू। छुसक एउटा के हो त? कोरियाको ठुलो चाड हो, त्योसित सम्बन्धित रहेका त्यतिखेर गरिने क्रियाकलाप अथवा त्यतिखेर सम्बन्धित रहेका शब्दहरू यहाँ छ। छुसक भन्ने चाड चाहिँ कहिले पर्छ त? उम्ने क्यालेन्डरको 8 महिनाको 15 तारिकमा पर्छ है, अथवा 8औं महिनाको पूर्णिमा भनौँ न हैन, 8औं महिनाको पूर्णिमा हो यो है। त्यही पूर्णिमाको लाई आधार मानेर हैन, त्यसैको आधारमा मनाइने चाड हो है। र यो चाहिँ छुसक चाहिँ के हो त भन्दा नयाँ अन्नबालीहरू भित्र्याउने दिनलाई स्वागत गर्ने दिनको रूपमा विशेष गरी मनाइन्छ र शुभकामना आदान प्रदान गर्ने दिनको रूपमा पनि लिइन्छ यसलाई है। एक आपसमा शुभकामना आदान प्रदान गर्ने भनौँ न हैन, त्यस्तो खालको कन्सेप्ट छ यो चाडको चाहिँ कन्सेप्ट त्यो हो। अब यहाँनिर चाहिँ कोरियाको, दक्षिण कोरियाको चित्र देखाइदिएको छ। यतातिर सौल, यतातिर चाहिँ अब अरू गाउँघर हैन, अरू ठाउँहरू होला। अब विशेष गरी चाहिँ मुख्य सहर चाहिँ सौल हो नि त हैन, त्यताबाट अरू ठाउँतिर जाने अथवा गाउँतिर झर्ने अवस्था, जस्तै हाम्रो काठमाडौँबाट गाउँ फर्किने, गाउँ जाने भन्ने हुन्छ नि दसैँमा, हो त्यस्तै खालको क्रियाकलाप देखाउन खोज्या हो यसमा चाहिँ। खोयाङे नेरेगादा भनेको गाउँतिर जानु अथवा गाउँमा जानु। अब हामी दसैँमा चाहिँ के गरिन्छ त, यता काठमाडौँतिर केन्द्रित भएको मान्छेहरू कतातिर जान्छौँ? गाउँतिर जान्छौँ, त्यस्तै खालको अवस्था है। त्यस्तै फुमोनिमुल छादा पैप्ता भनेको हो त अभिभावकलाई खोज्दै भेट्नको लागि जानु है, खोज्दै गएर भेट्नु भनौँ न हैन, यस्तो खालको मिनिङ हो, अथवा भेट्न जाने भनौँ न। अनि त्यस्तै छिन्छक छिबे खादा, अब बाहिर बसेका मान्छे के गर्छन् त त्यतिखेर चाडपर्वमा हाम्रो दसैँको बेलामा अभिभावकलाई भेट्न गाउँमा जान्छन् हैन, ए यो वाला भयो हैन। अनि त्यही बेलामा चाहिँ के गर्छन् त भन्दा नातेदारहरूलाई पनि भेट्न जान्छन्, किन भन्दा टिका थाप्नको लागि हैन, मामा घर हैन अथवा ससुराली हैन रिलेटिभहरूकोमा जान्छन् त हैन, हो त्यस्तै खालको अवस्था यो भयो। अनि त्यस्तै सौम्य आधा, तिनीहरूको विशेष गरी चाहिँ हामीले चाहिँ सोह्र श्राद्धमा मरेका मान्छेहरूलाई सम्झिन्छौँ भने उनीहरूले चाहिँ मरेको मान्छेलाई सम्झिने चाहिँ कहिले गर्छन् त भन्दा त्यही छुसककै दिनमा अथवा सल्लालको दिनमा है। छुसक र सल्लाल जस्ता ठुला चाडमा चाहिँ अवश्य नै सम्झिन्छन् है।
तर कतिपय मान्छेले चाहिँ के गर्छन् त भन्दा त्योभन्दा बाहेकका अथवा छङ्वलते फोरम होइन, अथवा अन्य अन्य चाडपर्व छन् नि, प्रत्येक चाडपर्वको अवसरमा बिहान चाहिँ त्यो मरेका पुर्खाहरूलाई सम्झना गरेर बिताउने खालको क्रियाकलाप हुन्छ है। कतिपयले है 100% सबैले गर्छन् भन्ने होइन, सबैले गर्ने चाहिँ लगभग के हो त भन्दा सल्लाल र छुसकमा हो है। अनि सम्य आधा भनेको यो चिहानमा जाने प्रक्रिया भयो होइन। अनि त्यस्तै छुसक उम्सिगल छाङमा नादा, अब छुसकको खानेकुरा तयार पार्नु होइन, छुसक पर्व जुन छ चाडपर्व, त्यही पर्वमा खानाको लागि खानेकुरा मिठा मिठा खानेकुरा तयार पार्नु बनाउनु है। त्यस्तै सोङफ्यनुल मान्दल्दा, अब त्यसमा चाहिँ हाम्रो दसैँ तिहारमा सेलरोटी अनिवार्य भए जस्तै तिनीहरूकोमा चाहिँ के हो त भन्दा सोङफ्यन है, छुसकमा चाहिँ के त सोङफ्यन बनाउँछन् उनीहरूले, सोङफ्यन बनाउँछन् र त्यो हाम्रो मोमो पकाउने भाँडो जस्तो भाँडोमा स्टिम गरेर पनि खान्छन् है। सोङफ्यन कसरी बनाइन्छ त भन्दा चामलको पिठो चाहिँ हाम्रो यो मोमो बनाउने जस्तै तरिकाले तयार पारिन्छ होइन, चामलको पिठोलाई। अनि त्यसपछि चाहिँ त्यो मोमो बनाउने जस्तै पिठो तयार पार्यो होइन, यसरी बेलेर। अनि त्यहाँ त्यो भित्र चाहिँ हामीले मोमोमा किमा हाले जस्तै तिनीहरूले चाहिँ के हुन्छ त कालो चिनी र तिल,
एमुरी यहाँको एमुरी।
योमरी जस्तै जस्तै भन्नु न, अब योमरी त नभनौँ, योमरी जस्तै जस्तै जस्तै।
जस्तै जस्तै
यहाँ चाहिँ योमरीमा के गर्छन् त त्यो भेली हाल्छ होइन,
खोइ के के हाल्छ, हाल्न चाहिँ
भेली हालेर बनाउँछ, एउटा खुवा हालेर पनि बनाउँछन्, अब त्यो विभिन्न हुन्छ होइन। तर उनीहरूकोमा चाहिँ खास के हाल्ने हो त त्यहाँभित्र, यो सोङफ्यनभित्र हाल्ने कुरा चाहिँ कालो चिनी र तिल मोलेर हाल्ने हो है, किमा जस्तै। अनि त्यही मोमोलाई चाहिँ बेले के भन्छ त्यो डल्लो पारे जस्तै डल्लो पार्ने र अनि बनाउने हो। अथवा यो के हुन्छ त भन्दा यो विशेष गरी छुसकभन्दा पहिलो दिनमा, छुसकको अब आज हिजो भोलि छुसक भयो भने आज बेलुका जस्तो त्यो घर परिवारका मान्छेहरू सबै जम्मा भएर होइन, जस्तै हाम्रोमा पनि के हुन्छ त अघिल्लो दिन ए सेलरोटी पकाउने, अर्सा पकाउने, चिनी रोटी बनाउने भन्ने हुन्छ नि, त्यस्तै यिनीहरूले चाहिँ के बनाउँछन् त सोङफ्यन, सबैजना मिलेर सोङफ्यन बनाउँछन्। त्यो अघिल्लो दिन सोङफ्यन बनाउँदा सबैजना होइन मिलेर बनाउँदाखेरि चाहिँ के प्रतियोगिता जस्तो हुन्छ, कम्पिटिसन जस्तो भने जसले राम्रो बनाउँछ सोङफ्यन त्यसले राम्री छोरी पाउँछ भन्ने खालको होइन, त्यस्तो उखान भनौँ न होइन, त्यस्तो प्रचलन पनि छ हो, त्यस्तो पनि छ के है। त्यही भएर सोङफ्यन अघिल्लो दिनमा बनाएर यसरी जम्मै भेला भएर एउटा रमाइलो वातावरण पनि हुन्छ होइन, त्यसरी बनाउँछन्। त्यस्तै छारे छाङ्गल छारे साङ्गल छारिदा भनेको के हो त? छारे भनेको के हो त? त्यो चाडबाडको दिनमा बिहानको बेलामा त्यो पुर्खाहरूलाई सम्झना गर्नको लागि होइन, सम्झना गर्ने कुरा हो होइन। त्यति बेला के चाहिन्छ त सम्झना गर्नको लागि? टेबल तयार पार्नु पर्यो त्यो होइन, विभिन्न खानेकुराहरू तयार पारेको टेबल होइन। त्यो टेबललाई चाहिँ के भन्छ त? छारेसाङ होइन। अब छारेसाङ चाहिँ तयार पारिसकेर होइन, छारेसाङ छारिँदा भने यो छारे त्यो गर्दाखेरि छारे गर्ने को गर्नको लागि चाहिँ तयार पारिएको टेबल हो यो चाहिँ होइन। टेबलमा विभिन्न खालका खानेकुराहरू त्यो मरेको मान्छेहरूले रुचाउने जस्तै खानेकुराहरू चाहिँ तयार पारिन्छ त्यहाँ होइन, टेबलमा सजाएर राखिन्छ र अनि सम्झना गरेर बिताउने हो होइन। त्यसको लागि सम्झना गरेर बिताउनको लागि चाहिँ के गर्नु पर्यो? पहिला टेबल तयार पार्नु पर्यो। यही टेबल तयार पारेको कुरा चाहिँ यहाँ दिएको छ है। अब यो त अन्य एक्टिभिटीहरू भयो होइन, यो छुसकसितै सम्बन्धित भएका यी छारे गर्दाखेरिको अनि सोङफेन बनाउँदाको भयो। त्योभन्दा बाहेक चाहिँ फोरुमदार फोदा भनेको के हो त? पूर्ण चन्द्रमालाई हेर्न पुरै छ नि होइन, चन्द्रमा गोलो, त्यो पूर्ण चन्द्रमालाई हेर्नु अथवा पूर्णिमाको चन्द्रमालाई हेर्नु, हेर्दाखेरि पनि ओहो हामी चाहिँ होइन केही पाइन्छ कि भने जस्तो हुन्छ अरे कि उनीहरूको होइन। चन्द्रमालाई हेऱ्यो भने भन्नाले एउटा आस्था भनौँ न होइन। हामीले पनि के हो त सूर्यलाई हेरेर अर्घ दियो भने होइन हाम्रो जिन्दगीमा चाहिँ होइन राम्रो कुराहरू सञ्चार हुन्छ भन्ने खालको एउटा छ नि त होइन।
हो त्यस्तै कन्सेप्ट होला भनौँ न हैन।
मारवाडी गर्छन् नि करवा चौथ मारवाडी।
हो त्यस्तै भनौँ न हैन। फोरुमदार फोदा, अब त्यसरी चाहिँ त्यो पूर्ण चन्द्रमालाई हेरेपछि त्यहाँबाट केही हैन कनेक्सन हुन्छ भन्ने खालको होला हैन। अनि त्यस्तै सोवनुल फिल्दा भनेको त वरदान माग्नु, ए भगवान प्रभु ल मलाई यस्तो दिनुस् यस्तो गरिदिनुस्, म चाहिँ कोरिया जसरी जानु परेको छ मलाई कोरियामा पास बनाइदिनु भन्दै गर्नु पर्यो होइन त। हो यस्तो खालको सोवनुल फिल्दा भनेको वरदान माग्नु होइन। एउटा आस्था त हो नि होइन, आस्थाले गर्दाखेरि त्यो गरिन्छ नि त होइन, आस्था अनुसार चाहिँ त्यो माग्नु के होइन। यो भयो। अनि एक्टिभिटीहरू यो भयो भने छुसगे हानुन नोरी भनेको छ है। छुसकमा खेलिने खेलहरू चाहिँ विशेष गरी के दिएको छ त यहाँ भन्दा छुलथारिगी भनेको के हो त? डोरी तान्ने के। दुईटा समूह हुन्छ होइन, दुईटा समूह भएर होइन कम्पिटिसन जस्तो एउटा भनौँ न होइन। जस्तै तपाईँहरू यतातिर बिहामा पनि कता कता यहाँ टिकटकतिर पनि देखिन्छ नि आजकल होइन, दुईतिर कपडा तानिरहेको हुन्छ नि होइन, बेहुलातिर र बेहुलीतिरकोले होइन, अनि कुनले सोर्दै लगेको हुन्छ एकतिर होइन, अलि बलियो तिरकोले होइन। हो त्यस्तै खालको भनौँ न होइन। छुलथारिकी यो चाहिँ डोरी तान्ने, डोरी तान्ने यहाँनिर ठ्याक्कै सेन्टर छ, यी दुईतिर अब ल सुरु भनेपछि अनि तान्ने होला होइन, अनि त्यसै सिजाक भनेर होइन त्यसरी तान्ने खालको यो खेल अरे है। अनि त्यस्तै खाङखाङ सुल्ले भनेको चाहिँ के हो त? पूर्णिमाको दिनमा, कहिलेको पूर्णिमाको? आठौँ महिनाको पूर्णिमाको दिनमा चन्द्रमाको मुनि बसेर विशेष गरी महिलाहरूले हो होइन, अब त्यहाँ जेन्ट्सहरू पनि गर्लान् होइन, त्यो अलग कुरा।
आठौँ महिना नपुगेर
जस्तै खास भन्ने हो भने अब तिज भनेको के हो त भन्दा महिलाहरूको चाड हो नि त होइन। अब आजकल के छ त, अब
केटाहरू
केटा
पुरुषहरूले पनि उहाँ ऊ के अरे हाम्रो दुर्गेश थापा त तिजकै गीतबाट हिट भएको छ है।
पशुपति
हो अब त्यस्तै अब त्यहाँ पुरुषहरू पनि होलान्, नहुने कुरो भएन, तर विशेष गरी पहिल्यैदेखि चल्दै आएको चाहिँ के हो त भन्दा महिलाहरूको लागि भनेर विशेष महिलाहरूले खेल्ने खेल भनौँ न होइन। खाङगाङ सुल्ले चाहिँ के हो त महिलाहरूले विशेष गरी खेल्ने खेलको रूपमा लिइन्छ त्यसलाई होइन। कसरी खेल्छन् त भन्दा गोलो गरेर बस्छन् पहिला होइन, गोलाकार भएर बस्छन् होइन, देउडा खेल्ने जस्तै होइन। अनि गोलाकार भएर बसेर अनि एकअर्काको हात समाउँछन्, समाउँदै घुम्दै घुम्दै अनि गीत गाउँदै गाउँदै होइन, गीत गाउँदै घुम्दै घुम्दै खेलिने खालको खेल हो।
अनि
कहाँ त चन्द्रमाको मुनि बसेर भनौँ न होइन।
चन्द्रमा
चन्द्रमाको मुनि त यसै भइहाल्छ पूर्णिमाको दिनमा होइन। यो यस्ता खालका क्रियाकलापहरू कहिले गरिने भयो त? छुसकमा है। अनि छन्नाल भनेको के हो त? अगाडिको दिन होइन। छन्नाल भनेको अघिल्लो दिन भनौँ न होइन। जस्तै भोलि छुसक छ भने आज के भयो त? छुसके छन्नाल होइन, छुसकको पहिलो दिन भनौँ होइन।
चुसाको पहिलो
छुसकको पहिलो दिन नभनौँ, अघिल्लो दिन भनौँ है, पहिलो दिन भनेर त मिलेन अलि।
चुसाको अघि
अनि मोइदा,
जमघट भेला
मोइदा भनेको जम्मा हुनु होइन, भेला हुनु। अनि फैप्ता भनेको भेट्नु है।
भिजिट गर्नु
मान्नादाको के हो त? उच्च आदरार्थी मिनिङ हो खास भन्ने हो यो है। फैप्ता पनि ठिक छ, फैदा पनि भनिन्छ है, फैदा पनि हुन्छ है। ल अब अभ्यासमा लागौँ। 그림을 보고 대화를 완성하세요. चित्र हेरेर वार्तालापलाई पुरा गर्नुहोस् भनेको चाहिँ यहाँ चाहिँ एक नम्बरमा चाहिँ के छ त भन्दा छुसगे मुअसल मगयो, छुसकमा के खानुहुन्छ भनेको छ। अब के भनेको छ, सोङफ्यनको चित्र दियो नि त होइन, सोङफ्यनहरू मगयो भन्नु पर्यो होइन। त्यस्तै नेल ओजने मल गयो, भोलि पूर्वाह्नमा के गर्नुहुनेछ भनेको छ। यहाँ चाहिँ यो चियानमा गएको छ नि त होइन, संम्योर हार खाल गयो है, चिहानमा गएर त्यो प्रार्थना गर्नको लागि जाने योजना छ भने होइन। अनि छुसङनारे छन्यक 추석날 저녁에 뭐해요? 추석को दिनको साँझमा के गर्नुहुन्छ भनेको छ। 보름달을 보고 पूर्ण चन्द्रमालाई हेरेर सो원을 빌어요 है। सो원을 빌다 भनेको के हो त? वरदान माग्नु हो। फिरयो भनेपछि के हो त? वरदान माग्छु, मागिन्छ हैन। 차례를 지낼 때 뭘 해야 돼요? यो छारे गरेर बिताउने बेलामा के गर्नुपर्छ है? के गर्नुपर्छ त छारे गर्दाखेरि चाहिँ? यसले ढोक गरेको देखाइरहेको छ नि त यहाँ हैन। छर हेया देयो हैन, ढोक गर्नुपर्छ। ढोक गरेर सम्झना गरेर बिताउने हो नि त हैन। ल अब जाउँ हामी मुम्बईमा। व्याकरण 2 मा चाहिँ के छ त भन्दा एसटी प्लस उल्लुलचुल आल्दा उल्लुलचुल मरुदा है। ने तरिका कुरा हैन,
तरिका
ने तरिका थाहा हुनु अथवा नहुनु है। ने तरिका थाहा हुनु अथवा ने तरिका थाहा नहुनु है। अब कुनै क्रियाकलाप गर्ने तरिका जुन हुन्छ नि, मेथड के मेथड है, मेथड क्रियाकलाप, त्यो क्रियाकलाप गर्ने मेथड थाहा भएको अथवा नभएको कुरा बताउनु पर्यो भने त्यस्तो बेलामा चाहिँ यो ग्रामर प्रयोग हुन्छ है।
नभएको
आफूसँग त्यो क्रियाकलाप गर्ने क्षमता छ अथवा छैन भन्ने होइन कि त्यो गर्ने तरिका चाहिँ मलाई थाहा छ अथवा थाहा छैन, त्यो गर्न मैले जानेको छु अथवा जानेको छैन भन्ने खालको परिभाषा दिनको लागि चाहिँ यो ग्रामर प्रयोग हुन्छ विशेष गरी है।
जाने
यो लाइनले के भनेको छ एकचोटि हेर्नु त। उलुलचुल आल्दा मोरुदा는 동사에 붙어 어떤 행위를 하는 방법을 알거나 है 모름을 나타낸다 भनेको छ। यो उलुलचुल आल्दा अथवा मोरुदा चाहिँ क्रियामा जोडिन्छ र कुनै क्रियाकलाप गर्ने तरिका, हेर्नु है, फाङ्ब भनेको त तरिका, आल्गना भनेपछि के त थाहा भएको कुरा हैन, त्यो तरिका चाहिँ थाहा भएको कुरा अथवा मोरुमुल नाथानेन्दा भनेको थाहा नहुने कुरालाई उजागर गर्छ भनेको छ है।
तरिका थाहा भएको
또한 अनि फेरि 그 행위를 भनेको अनि त्यो क्रियाकलापलाई हाल 능력이 있거나 है, त्यो क्रियाकलाप गर्ने चाहिँ क्षमता चाहिँ भएको कुरा अथवा अपसुमुल नभएको कुरालाई नाथानेगिदो अन्दा भनेको छ है।
क्षमता नभएको
क्षमता खासमा क्षमतालाई फोकस गर्ने होइन खासमा, तर मैले यो जानेको छु भन्दा भन्दै पनि त्यहाँ के हुन्छ त क्षमता दर्शिएको हुन्छ कि हैन, त्यो कुरालाई पोइन्ट आउट गर्नु खोजे है फेरि यो है। ल अब चाहिँ फाछिम हुँदाखेरि चाहिँ उल्जुल आल्दा अथवा अब थाहा मैले यो तरिका थाहा छ यो गर्ने भन्ने भयो भने उल्जुल आल्दा, अनि थाहा छैन भन्ने भयो भने उल्जुल मरुदा गर्ने। जस्तै मक्तामा चाहिँ मगुलजुल आल्दा है, खाने तरिका थाहा हुनु, मगुलजुल मरुदा भयो भने के हो त खाने तरिका थाहा नहुनु भन्ने हो। अनि फाछिम छैन भने अथवा र फाछिम छ भने चाहिँ के गर्ने, लजुल आल्दा लजुल मरुदा गर्नु पर्यो। जस्तै थादामा चाहिँ के हुन्छ, फाछिम छैन त्यही भएर थालजुल आल्दा अथवा थालजुल मरुदा गर्न सकिन्छ। मान्दुलदामा चाहिँ र फाछिम छ त्यही भएर के गर्न सकिन्छ, मान्दुलजुल आल्दा मान्दुलजुल मरुदा गर्न सकिन्छ है। त्यस्तै यहाँ इक्जाम्पलमा जाउँ। इक्जाम्पलमा के छ त भन्दा युन्नोरी를 हालचुल आरायो। युन्नोरी भनेको पासा, एक खालको होइन, पासा जस्तै खेल भनौँ न। पासा खेल खेल्ने तरिका थाहा छ, पासा कसरी खेल्ने भन्ने कुरा त्यो खेल्ने तरिका चाहिँ थाहा छ। अब मैले पासा खेल्ने तरिका थाहा छ भन्दै गर्दा त्यहाँ चाहिँ मसँग पासा खेल्ने क्यापेसिटी छ भन्ने कुरा पनि त दर्शियो नि त अलिअलि त, होइन? हो, त्यही कुरालाई यहाँ पोइन्ट आउट गर्न खोजेको कि यहाँनिर चाहिँ है लास्ट लाइनमा। त्यस्तै स्केट를 탈 줄 몰라요। स्केट खेल्ने तरिका थाहा छैन भने है, त्यो कसरी खेल्ने हो भन्ने कुरा थाहा छैन। थाहा नभएपछि के हो त, क्षमता नभएको कुरा पनि त्यहाँ दर्शिन्छ त। तर त्यो क्षमतै नभएको भन्ने कुरालाई पोइन्ट आउट गर्न खोजेको चाहिँ होइन है फेरि यहाँ है। के हो त भन्दा मैले त्यो गर्ने तरिका चाहिँ मलाई थाहा छैन भन्न खोजेको हो है। अब तकपोकी를 만들 줄 알아요 भनेको छ। तकपोकी बनाउने तरिका थाहा छ भनेको छ है। अब भनेर सोध्यो होइन अर्कोलाई, उसले के भन्यो त भन्दा आनी हो होइन, तकपोकी를 만들 줄 몰라요 है, तकपोकी बनाउने तरिका थाहा छैन भने है। ल यसरी कुनै केही कुरा गर्ने तरिका थाहा भएको अथवा नभएको कुरालाई प्रश्न पार्न पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त, उलुचु हाल्दा उलुचुल मोरुदा प्रयोग हुन्छ है। अब यसको अभ्यास गरौँ त। 보기와 같이 문장을 쓰세요। उदाहरणको जस्तै वाक्यलाई प्रयोग गर्नुहोस् भनेको छ। अब यहाँनिर हेर्नु त, फोगीमा के दिएको छ, 영어를 하다 है। अब यसमा चाहिँ के गर्यो त भन्दा गोलो लगायो। गोलो लगाउनुको मतलब के हो त, उसलाई अङ्ग्रेजी थाहा छ अथवा अङ्ग्रेजी भाषाको बारेमा उसले केही होइन सिक्ने तरिका अथवा गर्ने तरिका चाहिँ थाहा भएको कुरा बताउन खोजेको छ होइन। छनन 영어를 할 줄 알아요। म चाहिँ अङ्ग्रेजी भाषा बोल्न जान्दछु अथवा लेख्न जान्दछु है। अङ्ग्रेजी भाषा कसरी बोल्ने भन्ने कुरा मलाई थाहा छ भन्न खोजेको हो है। कसरी लेख्ने कुरा चाहिँ थाहा छ हैन भन्न खोजेको हो। यस्तो हो, त्यो चाहिँ आउँछ मलाई त्यसको तरिका भन्न खोजेको हो हैन। किन त भन्दा यहाँ गोलो लगाएको भएर। त्यस्तै यहाँ एक नम्बरमा जाउँ त, युन्नोरी를 हादामा चाहिँ के गरेको छ त, यहाँ पनि गोलो लगाइदिएको छ। भनेपछि के हो त, छनन युन्नोरी를 हालचुल आरायो गर्नु पर्यो है। त्यस्तै दुई नम्बरमा चाहिँ सेबेर हादा हैन, नयाँ वर्षको ढोक गर्नु। अब नयाँ वर्षको ढोक गर्ने तरिका चाहिँ यसले थाहा नभएको कुरालाई इङ्गित गर्न खोजेको छ हैन, क्रसले। भनेपछि के हो त, छनन सेबे를 हालचुल मोल्लायो गर्नु पर्यो है। छनन सेबे를 हालचुल मोल्लायो गर्नु पर्यो। त्यस्तै यहाँ तक्कुगुल कुरिदा, तक्कुकलाई उमाल्नु पकाउनु छ हैन, त्यो पकाउने तरिका चाहिँ थाहा भएको कुरा देखाइदियो यहाँ। भनेपछि छन तक्कुगुल कुरिल चुल आरायो भन्नु पर्यो है, कुरिल चुल आरायो गर्नु पर्यो। म चाहिँ तक्कुक उमाल्न जानेको छु अथवा उमाल्ने तरिका जानेको छु भन्ने भयो हैन। त्यस्तै सोङफ्यनल मान्दुल्ता है, सोङफ्यन बनाउने चाहिँ यसलाई के त थाहा रहेनछ तरिका हैन। भनेपछि के हो त, छनन सोङफ्यनल मान्दुल चुल मल्लायो गर्नु पर्यो है। मलाई सोङफ्यन बनाउने तरिका थाहा छैन भन्ने बनाउनु पर्यो है। त्यसरी नै यो दुई नम्बरको अभ्यासमा जाउँ फेरि। हालचुल आनन्द गत्वा मोरुनन गसे दे हैन, कुनै क्रियाकलाप गर्ने तरिका थाहा भएको अथवा थाहा नभएको कुरालाई हैन, कुराको बारेमा भनौँ न, कुराको बारेमा सुगो हैन, त्यसको बारेमा चाहिँ प्रयोग गरेर इयागी एबोसेयो कुराकानी गरी हेर्नुहोस् भनेको छ। यहाँनिर देखाइदियो फोगीमा के त भने वैगुगमा चाहिँ के हो के हो केही थाहै छैन हैन। हालचुल आरायोमा चाहिँ हानगुग है, कोरियन भाषा चाहिँ बोल्न लेख्न थाहा छ, जानेको छु भन्ने खालको कुरा भयो हैन। हालचुल आल्दा आरायो भनेपछि हालचुल मोल्लायोमा के छ त भन्दा यङ है, अङ्ग्रेजी चाहिँ लेख्न पढ्न चाहिँ जानेको छैन, थाहा छैन भन्ने खालको भयो है। यति कुरा दिएपछि हामीले यहाँ चाहिँ वार्तालाप हामीलाई बनाएर देखाइदियो यसले हैन। थारासी मुसुन वेगुगरल आलचुल आरायो, थाराजी कुन विदेशी भाषा बोल्न जान्नुभएको छ अथवा लेख्न जान्नुभएको छ भन्ने होला हैन। 저는 한국어를 할 줄 알아요. म चाहिँ कोरियन भाषा लेख्न अथवा पढ्न जान्दछु, जानेको छु, थाहा छ भन्यो हैन। 영어도 할 줄 알아요. अङ्ग्रेजी पनि लेख्न अथवा पढ्न जान्नुहुन्छ, सक्नुहुन्छ भने है। आनियो 영어는 할 줄 몰라요. होइन, अङ्ग्रेजी भाषा चाहिँ बोल्न अथवा लेख्न जान्दिन अथवा सक्दिन भन्ने हो है। त्यस्तै थेवा इमा जाउँ, वार्तालाप दुईमा चाहिँ के छ त भने छिन्सु र माधु बीच भएको वार्तालाप है। छिन्सु र माधु बीच भएको वार्तालाप के को बारेमा त? सोङफेनको चित्रै देखाइदिएको छ हैन। भने छुसकको विशेष खानेकुरा है, छुसकमा बनाइने विशेष खानेकुरा सोङफेनलाई लिएर यिनीहरूले वार्तालाप गरेका छन् है। अब हेर्नु त छिन्सुले के भन्यो भने इबन छुसके उरी हालमनी थेगे खाच्छी खाल्ले हो। छिन्सुले के भने त भने यो चोटिको छुसकमा हाम्रो हजुरआमाको निवासमा सँगै जाने हो, जाने भनेर सोधे हैन। हालमनी थेगे खास हालमनी दो फैको, हजुरआमाको निवासमा गएर हजुरआमालाई पनि भेट्ने र सोङफ्यन्दो मान्दुर मगयो, सोङफ्यन पनि बनाएर खाउँ भने भनेर कसलाई भने त माधुलाई। अनि ने हजुर छोयो भन्दा मतलब हुन्छ, हजुर हुन्छ भने किन सहमति जनायो। 그런데 송편이 뭐예요? तर तापनि सोङफ्यन भनेको चाहिँ के हो भने, किनभने नेपाली हो नि त ऊ त, माधुलाई थाहा छैन नि। अनि छिन्सुले बताउँछ फेरि 한국 사람들이 추석에 먹는 떡이에요. कोरियन मान्छेहरूले छुसकमा खाने त्यो चामलको पिठोबाट बनेको परिकार हो भने है। 한국에서는 추석 첫날에, कोरियामा चाहिँ छुसकको अघिल्लो दिनमा, छन्नारे भनेको के हो त अगाडिको दिनमा, खाजोक्तरी खाच्छी मोयस, परिवारजनहरू सँगै जम्मा भएर सोङफ्यनहरू मान्दुरयो, सोङफ्यन बनाउँछन् है छुसक भन्दा अघिल्लो दिनमा। मैले अघि पनि व्याख्या गरेको थिएँ नि यसको होइन। त्यसो भन्यो भनिहाल्यो छिन्सुले होइन। अनि माधुले के भन्छ त छोयो हुन्छ ठिक छ भने होइन। 그런데 थेरिनिमन, अब थेरी रहेछ नि त यो होइन, कम्पनीको थेरी रहेछ, माधुलाई आफ्नै घरमा होइन हजुरआमाको निवासमा लिएर जान खोजेको रहेछ उसले होइन। 그런데 테리님은 송편을 만들 줄 알아요. तापनि थेरी भनेको के हो त कम्पनीको सहयोगी हो कि। सहयोगी भन्दा मतलब कम्पनीमा एउटा अफिस हुन्छ, अफिसमा चाहिँ सहयोगीको रूपमा होइन, सहयोगी रूपमा जब गर्ने मान्छे हो कि केटीहरू हुन्छन् विशेष गरी, त्यही केटी होला सायद होइन। होइन
जे भने
पिउन भन्दा अलिकति माथि हो, तर पिउनको काम पनि हुन्छ त्यहाँ है, पिउनको काम पनि हुन्छ होइन, तर पिउन भन्दा अलि माथिल्लो तहदेखिकै काम हुन्छ कि अलि एडभान्स काम हुन्छ है। 그런데 테리님 तापनि सहयोगीज्यू भनेर सम्मान गरेर बोलिरहेको छ होइन। सोङफेनुल मान्दुलचुल आरायो होइन, अनि तपाईँलाई चाहिँ त्यो सोङफेन बनाउन आउँछ भनेर सोध्यो होइन। अनि छिन्सुले के भने त भन्दा त्यही थेरीले 저는 만들 줄 몰라요. मलाई चाहिँ बनाउने तरिका थाहा छैन भने, हैन, मैले बनाउन सक्दिनँ भने। हालमनिहागो अमनी के छ है, मान्दसिल गए हो है। हजुरआमाले र अनि आमाले चाहिँ हैन बनाइसिनु हुनेछ भने है, भनेर एकदम सम्मानका साथ बोले है। ल यहाँनिर सोम्फेन भनेको यस्तै हुन्छ, यो ट्याक्कै देखाएको छ यहाँ है, चिन्ह बुझ्नलाई सजिलो हैन। यही भित्र के हुन्छ त, कालो चिनी र तिल मोलेको कुरा हुन्छ यहाँभित्र है। हेर्दाखेरि अब यसलाई त के भन्छ हाम्रो योमरी, योमरी भन्न मिल्यो त? योमरी कहाँ यस्तो हुन्छ हौ, ठुलो हुन्छ नि है,
अलिक एकपट्टि अलिक चुच्चो हुन्छ, एकपट्टि।
एकतिर मात्रै चुचो हुन्छ, यस्तो टाइपको हुन्न नि त हैन। अब त्यस्तै त्यस्तै हो भन्न मिल्यो हैन, आकार प्रकारहरू अलिकति लगभग लगभग मिल्दोजुल्दो छ भन्न चाहिँ मिल्यो।
त्यहाँ कोरियनले जानेन अनि यहाँ डिजाइन जानेन।
त्यही भएर थेरापी भयो। एन्सर दिई हेर्नुहोस् भनेको छ। माधुसिनन छुसके मुहाल गयो। माधुजीले चाहिँ छुसकमा के गर्नुहुनेछ, के गर्ने भनिरहेको थियो यहाँ?
हालमनी थेके
छिन्सुसी अथवा थेरिनिम हालमनी थेगे खाल गयो हैन भन्दाखेरि ठिकै होला। छिन्सुसिन सोङफेनल 만들 줄 알아요? छिन्सुजीले चाहिँ सोङफेन बनाउने तरिका जान्नुभएको छ? जान्नुभएको छ त? आनियो हालचुल मोल्लायो मात्रै गरे पनि हुन्छ त्यहाँनिर है।
이번 추석에 우리 할머니 댁에 같이 갈래요? 할머니 댁에 가서 할머니도 뵙고 송편도 만들어 먹어요. 네, 좋아요. 그런데 송편이 뭐예요? 한국 사람들이 추석에 먹는 떡이에요. 한국에서는 추석 전날에 가족들이 같이 모여서 송편을 만들어요. 좋아요. 그런데 대리님은 송편을 만들 줄 알아요? 저는 만들 줄 몰라요. 할머니하고 어머니께서 만드실 거예요. 아름 씨.
제시된 표현을 활용하여 대화해 보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाइ हेर्नुहोस् भनेको छ। यहाँ चाहिँ के छ त भन्दा युन्नोरी खेलेको देखाएको छ हैन, युन्नोरी हादा है, अनि यहाँ गोलो पनि लगाएको छ भन्नाले यो खेल्न आउँछ भन्ने कुरा होला हैन। युन्नोरी를 할줄 알아요 हैन, पासा खेल्न आउँछ, पासा खेल्ने तरिका थाहा छ भनेको ने युन्नोरी를 할줄 알아요 भन्नु पर्यो नि त, गोलो लगाएको छ नि त हैन। अनि खुरम उरी खाच्ची युन्नोरी를 हेयो, त्यसो हो भने हामी सँगै पासा खेलौँ भने हैन। त्यस्तै अब युइङन फेन उपयोगी अभिव्यक्तिमा जाउँ। फेरि अप्ची हो है, फेरि अप्ची हो भनेको के हो त? खासै समस्या छैन है, सबै ठिकै छ है, खासै समस्या छैन है भन्न पनि सकिन्छ हैन।
अनि सबै ठिकै छ है भने पनि कुरा त एउटै हो नि त हैन। खासै समस्या छैन है भने पनि अनि सबै ठिकै छ है भने पनि कुरा एउटै हो नि त हैन। जे भन्दा नि हुन्छ है। त्यस्तै खालको प्रसङ्गमा हैन, जस्तै तपाईले केही काम गरिरहनु भएको छ, दिपक्षी सबै ठिकै छ है भन्न पनि सकियो, केही समस्या त छैन नि है दिपक्षी भन्न पनि सकियो हैन। हो, त्यस्तै अवस्थामा बोलिने कुरा हो है। त्यही भएर यो दुइटै जसो भन्न नि सकिन्छ। अब यहाँनिर हेर्नु त, सेङसान थिमे फेरि हो है, उत्पादन टिममा हैन, उत्पादन गर्ने जुन समूह हो त्यो समूहमा खासै समस्या छैन है भन्न पनि सकियो, सबै ठिकठाक छ है भन्न पनि सकिन्छ हैन। अनि ने था छाल थैगो इसम्निदा, हजुर सबै राम्रो भइरहेको छ है भन्ने भयो। ल एकचोटि यसलाई सुनि पनि हाल्नु त।
별일 없지요? 생산팀에 별일 없지요?
네, 다 잘 되고 있습니다.
मुनावा छङ्गो संस्कृति र सूचनामा यो पाठमा चाहिँ के छ त हामीलाई भने, हामीलाई के दिएको छ भने 한국의 명절-कोरियाको चाडपर्व अथवा परम्परागत चाडपर्व भने पनि कुरा एउटै हो है। कोरियाको चाडपर्वहरू, चाडपर्व के हुन्छ, परम्परागत परम्परादेखि नै चल्दै आइरहेको हुन्छ, त्यो संस्कृति परम्परा चाहिँ बोकिरहेको हुन्छ जुनसुकै चाडले पनि हैन। हाम्रो दसैँ चाहिँ के 2-4 वर्ष पहिलादेखि मनाउन लाग्यो त होइन, पहिल्यैदेखि कुन संस्कृतिदेखि कसको पालादेखि मनाउँदै आएको चाड हो हैन। त्यस्तो चाडपर्वहरू प्रत्येक चाडपर्वले के गरेको हुन्छ त, पहिल्यैदेखिको परम्परालाई चाहिँ बोकेको हुन्छ। त्यही भएर चाडपर्व भनेकै परम्परागतै हुन्छ। त्यही भएर हामीले कोरियाको चाडपर्व मात्रै भने पनि केही फरक परेन, परम्परागत चाडपर्व भन्दा पनि ठिकै हुन्छ हैन, अझै क्लियर हुन्छ हैन। अब कोरियाको परम्परागत चाडपर्वहरू चाहिँ के के रहेछन् त हैन, त्यसको बारेमा चाहिँ हामीले यहाँ सिक्न गइरहेछौँ। ती चाडपर्वहरूमा विशेष गरी कस्ता क्रियाकलापहरू, एक्टिभिटीहरू हुन्छन् त्यसको बारेमा चाहिँ हामीले यो पाठमा चाहिँ विशेष गरी सिक्छौँ। कोरियाका मुख्य चाड चाहिँ के हुन् त, सल्लाल र छुसक हुन्। त्यसको अलावा अन्य चाडहरू पनि छन्, तर मुख्य चाहिँ केलाई मानिन्छ त, सल्लाल र छुसकलाई है। अब यो पाठले चाहिँ सल्लाल, छुसक र छङ्वल्ते फोरमको बारेमा पनि दिएको छ हैन। त्यो तीनवटा चाडको बारेमा चाहिँ विशेष गरी यसले बताउनु खोजेको छ। त्यसपछि सल्लाल र छुसक भन्दा त्यसपछिको र्याङ्किङमा पर्ने चाहिँ फेरि छङ्वल्ते फोरम हो। त्यो कारणले चाहिँ यहाँ तीनवटा चाडपर्वको बारेमा चाहिँ यसले विशेष गरी हामीले व्याख्या गरिरहेको छ, यहाँ है गरिदिएको छ। यसमा पाठले चाहिँ के भनेको रहेछ त्यसमा जाउँ है। 한국에는 무슨 명절이 있을까요? भनेर आफै कुरा प्रति प्रश्न गरिरहेको छ हैन। कोरियामा चाहिँ कस्तो चाडपर्व हुन्छ होला भनेर जिज्ञासु बनाइदियो हामीलाई हैन। अनि 한국의 대표적인 명절로는 भनेको कोरियाको प्रमुख मानिएको चाडपर्व अनुरूप चाहिँ सल्लाल अनि छङ्वल्ते फोरम अनि छुसगी सुम्निदा है। सल्लाल एउटा अनि छङ्वल्ते फोरम अनि छुसक गरेर तीनवटा मुख्य चाडहरू छन् भनेर तीनटा चाडलाई राखिदियो हैन। अब यसले सल्लालको बारेमा व्याख्या गर्न लागिरहेको छ यो हरफमा हैन। सल्लालमा चाहिँ के हुन्छ भनेर, सल्लालन उम्न्यक इरल इरिल्लो 한국의 가장 큰 명절입니다. सल्लाल चाहिँ उम्न्यक क्यालेन्डरको एक महिनाको 1 तारिक अनुरूप मनाइने हैन कोरियाको सबैभन्दा ठुलो चाड हो भने है। सल्लारी थैमेन, सल्लाल भयो भने भनेको त आयो भने भन्नु खोजेको हैन। तारो साल्दन भनेको के हो त, बसोबास गरेको है। दलले के गर्यो त एको है, अलग्गै छुट्टै बसोबास गरेको खाजोक्तरी 함께 मोय त्यस्ता अलग्गै बसोबास गरिरहेका परिवारका सदस्य चाहिँ 함께 मोय भनेको एकै ठाउँमा जम्मा भएर भेला भएर छोसाङके छारेर छिनेगो भनेको पुर्खाहरूलाई सम्झना गरेर बिताउँछन् र अरुन्दुलके सेबेरुल थ्रिम्निदा भनेको बुढापाकाहरूलाई नयाँ वर्षको ढोक टक्र्याउँछन् है। सल्लारेनन् सल्लालमा चाहिँ तक्कुगुल हामके नानुवा मक्को सल्लालमा चाहिँ के गरिन्छ अरे तक्कुक चाहिँ विशेष गरी पकाएर खाइन्छ हैन, अथवा बाँडेर पकाएर अनि त्यसपछि बाँडेर खाइन्छ र सबैजनाले बाँडेर के त्यहाँ भएका मान्छेहरू सबैजनाले बाँडेर खाइन्छ र युन्नोरी를 하면서 अनि पासा खेल्दै 가족들과 함께 즐거운 시간을 보냅니다. अनि परिवारजनहरूसँग सँगै आनन्ददायी हुने गरी हैन, रमाइलो वातावरण हुने गरी समय बिताइन्छ है। 그리고 अनि 행복하고 अनि खुसियाली हुन्छ र हैन, के हुन्छ त ठुलो चाड भएको हुनाले त्यहाँ चाहिँ के हुन्छ खुसियाली छाउँछ हैन, खुसियाली छाउँछ र 건강하기를 바라는 भनेको स्वस्थ हुनको लागि कामना गर्ने है, स्वस्थताको कामना गर्ने माउमुरो मन अनुरूपले हैन, त्यस्तो मन अनुरूपले चाहिँ छिनान सारामदुलका भनेको स्वस्थ हुनुहोस् भन्ने कामना स्वरूप के गरिएको हुन्छ अरे त भन्दा घनिष्ठ भएका मान्छेहरूसँग चाहिँ 새해 복 많이 받으세요 라는 새해 복 많이 받으세요 भनेर भन्ने भनेको रानन भनेको त भनेर भन्ने, भन्नको मतलब के हो त नयाँ वर्षको धेरै धेरै शुभकामना भनेको हो कि त्यो 새해 복 많이 받으세요 है रानन भनेर भन्ने इन्सार छुगो फात्सुम्निदा एक अर्कामा त्यस्तो भनेर शुभकामना आदान प्रदान चाहिँ गर्छन् है। त्यस्तो शुभकामना के हो त स्वस्थ होस् भन्ने कामना स्वरूपले भनिन्छ अरे कि यस्तो है। किन भन्दा नयाँ वर्षको धेरै धेरै शुभकामना भन्नको मतलब के हो त स्वास्थ्य राम्रो होस्, राम्रोसित जिन्दगानी चलोस् भन्ने खालको त हो नि हैन। हो त्यही भएर त्यस्तो अभिवादन चाहिँ एक अर्कालाई दिने र लिने दुइटै गर्छन् भनेको के हैन। हामी न्यु इयर भयो भने के हो त नयाँ वर्षको धेरै धेरै शुभकामना, शुभ होस् भनेको हो नि त है। नयाँ वर्षले तपाईँको शुभ होस् भनेको होइन त हो। त्यही भएर यसले पनि भन्न खोजेको के हो त त्यही हो। सेबोक मानि फादुसय भनेको नि के हो नयाँ वर्षको शुभकामना भनेको, नयाँ वर्षले शुभ होस् तपाईँको भनेको नि त है। त्यही भएर यस्तो अभिवादन चाहिँ दिने, अर्कालाई दिने र लिने, अरूबाट लिने दुइटै क्रियाकलाप हुन्छ भने हो है। कहिले त यो हुने सल्लाह। त्यस्तै अब छङल्ते फोरममा चाहिँ के हुँदो रहेछ त हेर्नु है। छङल्ते फोरम은 음력 1월 15일로 छङल्ते फोरम भन्ने चाड चाहिँ उम्न्य क्यालेन्डरको एक महिनाको 15 तारिक अथवा 15 गते अनुरूप चाहिँ सेगा थुइगो छौमुरो फोरुमतारी तुनन नारिम्निदा भनेको छ। से भनेको त नयाँ वर्ष, से भनेको नयाँ, हे भनेको वर्ष है। नयाँ वर्ष चाहिँ थुइगो भनेको भएर, नयाँ वर्ष चाहिँ भएर, छौमुरो भनेको त पहिलोचोटि अनुरूप, फोरुमदारी तुनन भनेको त पहिलोचोटि पूर्ण चन्द्रमा उदाउने अथवा पूर्णिमा, पहिलोचोटिको पूर्णिमा भनौँ न हैन, उदाउने दिन हो भने है। सारामदुरुन थासलकाजी खोक्सी गुरु पाँच मान्छेहरूले पाँच प्रकारका गेडागुडीको माध्यमबाट छ्युन भनेको छित्ता भनेको बनाउनु, छ्युन है, पकाएको भनेको के हैन, फाबुल छित्ता थियो नि हैन, त्यसैबाट छ्युन भएको पकाएको। ओगोपाप्वा खातकाजी माल्लिन नामु를 먹습니다 भनेको छ है।
ओगोकपाप भनेको 5 प्रकारका गेडागुडी मिसाएर बनाएको भातलाई भन्छ हैन। र खातकाजी भनेको विभिन्न प्रकारका माल्लिनामुर भनेको सागसब्जीहरूलाई सुकाएर बनाएको कुरा है, सुकाएको सागसब्जी फलफुल जे होस् हैन, त्यस्तोलाई सुकाएर बनाएको कुरालाई माल्लिन नामुल भन्छ हैन। अनि त्यस्तो र त्यस्तोलाई चाहिँ मक्सुमनिदा भनेको त्यस्तो कुरालाई चाहिँ के गर्छन्, खान्छन् है। त्यसको अलावा फेरि अरू के छ भने ताङखोङइना होदु दुङ। ताङखोङ भनेको के हो? बदाम। होदु भनेको के हो? ओखर। बदाम अथवा ओखर आदि इत्यादि। कप्चिरी, कप्चिर भनेको के हो? बोक्रा है।
बोक्रा।
कप्चिरी ताक्ताखान बोक्रा कडा भएको है, कडा भएको, साह्रो भएको है। खेनग्वार्यु इन फुरम है। खेनग्वार्यु भनेको के हो त? नट्सहरू है। खेनग्वार्यु भनेको पिनट्स भयो हैन, पिनट्सहरू जुनसुकै नट्स भनौँ न हैन, नरिवल हैन, ओखर, यी सबै के हुन् त? नट्स हुन् हैन। यस्ता नट्स मानिएको हो, त्यस्तोलाई भनिन्छ के त फेरि फुरम है। त्यस्ता नट्सहरूलाई भन्ने नै के हो? फुरम हो। त्यस्ता नट्सहरू जस्तो मानिएको फुरमलाई केमुर मङ्नन्दे भनेको फोक्याएर खोस्ल्याएर है। केमुर भनेको त फोक्याएर खोस्ल्याएर भनेको के है, फोक्याएर भनौँ न हैन, खान्छन्। त्यसैले फुरमुल मगुमेन, त्यस्तो फुरम भन्नको भने नट्सहरू खायो भने भन्न खोजेको के है। फुरम भनेकै नट्स हो है। त्यस्तो नट्सहरू चाहिँ खायो भने, लाई खायो भने 피부병이 생기지 않는다는 이야기가 있습니다. 피부병 भनेको त छालामा लाग्ने रोग है।
छालामा ढिलो
छालामा लाग्ने रोग चाहिँ उत्पन्न हुँदैन भनेर भन्ने
मान्यता
त्यस्तो कथन छ भनेको। इयागीका इसम्निदा भनेको कथन छ, त्यस्तो किंवदन्ती कथन छ भनेको के है, त्यस्तो भन्ने गर्छन् भनेको जस्तै है। ल अब यो छमल्ते फरमको बारेमा भयो। त्यस्तै छुसकको बारेमा जाउँ अर्को हरफमा। छुसगुन उम्न्यक फारल सिबो इल्लो। छुसक चाहिँ उम्न्यक क्यालेन्डरको 8 महिना 15 गते अनुरूप चाहिँ हानगावै रागोदो अम्निता, हानगावै भनेर पनि भनिन्छ।
भनिन्छ।
छुसकलाई अर्को नाम के दिइने रहेछ त? हानगावै है। छुसकेनन् छारेर छिनेको, छुसकमा त्यो मरेका मान्छेलाई सम्झना गरेर बिताइन्छ र संम्योर आम्निदा, अनि चियानमा गएर पनि सम्झना गरेर बिताइन्छ। चियानमा पनि फेरि त्यही हो, सम्झना गरेरै बिताउने हो। जसलाई गाडेको ठाउँ छ चियान, त्यही ठाउँमा गएर सम्झना गर्ने त्यही मरेको मान्छेलाई है। अब कसैले चाहिँ चियानमा, चियानै नहुन पनि सक्छ कतिपय होइन, गरिब मान्छेको होइन, त्यस्तोले के गर्ने त अगाडिपछि टेबल सम्झना गर्ने टेबलमा विभिन्न खालका खानेकुरा राख्ने अनि त्यहीँ ढोक गरेर बिताउने, त्यसलाई भन्छ के त छारे है। छारे पनि गर्न सक्ने भए अनि चियानमै गएर बिताउने पनि हुन सक्छ है। खुरिगो यप्साल्लो फाबुल छियमक्को। यप्साल भनेको नयाँ चामल, नयाँ चामलको माध्यमबाट भात पकाएर खान्छन् है। नयाँ चामलबाट, पुरानो चामलबाट होइन कि के त भर्खरै, किनभने छुसक भनेको त बालीनालीलाई स्वागत गर्ने दिन हो नि त, भर्खर निस्केको हुन्छ नि हो, त्यही भएर त्यस्तो नयाँ चामलको माध्यमबाट बनाएको भात चाहिँ त्यस्तो भात चाहिँ पकाएर खान्छन्। र सोङफ्यन्दो मान्दुर मक्समिदा, अनि फेरि त्यही नयाँ चामलबाटै बनाएको सोङफ्यन चाहिँ बनाएर खान्छन्। फामेनन् फोरुम तारुल फोमेन्छ, अनि रातिमा चाहिँ पूर्ण चन्द्रमालाई हेर्दै सोमनुल फिम्निदा भनेको वरदान माग्छन् है। ल भगवान परमेश्वर मलाई हामीलाई यस्तो दिनुहोस् भन्दै होइन वरदान माग्ने है। अनि येजनेनन् भनेको योभन्दा पहिला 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 चाहिँ के गरिन्छ अरे छुसङनाल फामे, पहिला पहिला है, आजभोलि यो त्यति छैन भने यस्तो कुरा पनि दियो यसले है। पहिला चाहिँ छुसकनाल फामे, छुसकको दिनको रातिमा 예전에는 추석날 밤에 여성들이 밝은 달빛 아래에서 भनेको छ। योभन्दा पहिला पहिला भनेको होइन, अहिले होइन कि बितेको समयमा चाहिँ छुसकको दिनको रातिमा चाहिँ महिलाहरूले होइन, पुरुषले भनेको छैन यहाँ, हुन त पुरुषले पनि गर्छन् तर महिलाहरूले फाल्गुन थालबित भनेको त चम्किलो रहेको त्यो चन्द्रमाको चमक भनौँ न होइन, अथवा चम्किलो रहेको त्यो चमकदार चन्द्रमाको आरेस भनेको त्यसको मुनि सोनुल छापको भनेको एकअर्कामा हात चाहिँ समातेर नोरेर फुरुबेन्स भनेको गीत गाउँदै गाउँदै एकअर्कालाई हात समात्ने अनि गीत गाउँदै गाउँदै थङ्गुराखे भनेको त गोलो गोलो घेरामा रहेर है, घुमाउरो घेरामा रहेर पिङ्गल पिङ्गल थोनुन भनेको के हो त? थोल्ता भनेको के हो त? घुम्नु हो। थोल्ताको र फुल्किजिक भएर यहाँ के आएको त? थोनुन है। पिङ्गल पिङ्गल थोल्नुन भन्ने हो कि खास थोल्नुन त भन्न मिलेन नि त हामीले होइन, त्यही भएर थोनुन भएको हो है। घुम्दै घुम्दै होइन, घुमाउरो घेरामा घुम्दै घुम्दै होइन, गीत गाउँदै घुम्दै घुम्दै गर्ने खेल्ने भनौँ न। खाङ्गाङ सुल्ले रानन, खाङ्गाङ सुल्ले भनेर भनिने नोरी를 आगिदो आयसुन्निदा भनेको त्यस्तो खेल खेल्ने पनि गरिन्छ होइन कि गरिन्थ्यो भन्यो है, यसले चाहिँ गरिन्थ्यो भन्यो। पहिला पहिला गरिन्थ्यो, आजकल गर्दा रहन्छन् क्यारे होइन, आजकल त्यति हो नगर्ने जस्तो क्रियाकलापमा पर्यो होइन, पहिला पहिला चाहिँ गर्थे भन्ने खालको कुरा ल्यायो यसले है। ल इल्कीमा इरेस इबन 1 2 मा चाहिँ थामचुङ मिचुलचिन थोबुनी मान्नन मुन्जाङल खुरिसिक्स्यो आउने बद्दैको अन्डरलाइन कोरिएको मिलेको अन्डरलाइन कोरिएको भागमा चाहिँ मिलेको वाक्यलाई छानिसियोस्। यहाँनिर चाहिँ हानबोगुल इबुलचुल आरायो कोरियन कल्चर पोसाक लगाउने तरिका थाहा छ भनेर सेन्टेन्स बनायो। यो मिलेको कि नै? इप्तामा के भयो त? उल चुल आल्दा जोडियो होइन, त्यही भएर यो मिल्छ कि जस्तो छ। तकुगुल कुरिल, अब यहाँ के हुनु पर्थ्यो त? उल होइन कि ल वाला यस्तो हुनु पर्थ्यो होइन, त्यही भएर यो मिलेन। अनि यहाँ चाहिँ युन्नुरी를 या हाल हुनु पर्थ्यो होइन, यो पनि मिलेन। अनि फुलकोगी를 मान्दुल यति मात्रै हुनु पर्थ्यो, यो नहुनु पर्थ्यो होइन, त्यो पनि मिलेन। 그래서 정답은 1번입니다. त्यस्तै हाराबजीके थक्तामुल, थक्तामुल फिल्दा हुन्छ त? हुँदैन नि, यहाँ मिलिरहेन। अनि सल्लाल आछिमे तक्कुगुल इबस, तक्कुगुल इप्ता हुन्छ त? लगाउने कुरा हो र होइन नि। फोरुमदा를 फोको सोहन을, सोहन을 थुल्दा हुन्छ त? हुँदैन है। खाजोक들하고 같이 차례를 지냈어요 है, परिवारजनहरूसँग सँगसँगै त्यो के भन्छ सम्झना गरेर बिताउने कुरा चाहिँ सम्झना गरेर बितायौँ भनौँ न होइन, त्यही भएर यो चाहिँ मिल्छ होला। त्यसो 정답은 4번입니다. 3에서 4번 3देखि 4मा चाहिँ 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। सल्लारे फेरिनिमी होइसा सारामदुरुल, सल्लालमा चाहिँ त्यो कम्पनीको सहयोगी ज्यू जो हो होइन, उहाँले चाहिँ होइसा सारामदुरुल कम्पनीको मान्छेहरूलाई फेरिनिम चिबे छोदे एसम्निदा, त्यो उहाँ कम्पनीको जो सहयोगी ज्यू हुनुहुन्छ उहाँ ज्यूकोले चाहिँ के गर्नुभयो त? निमन्त्रणा गर्नुभयो। फेरिनिमी छिक्चप तक्कुगुल, उहाँले चाहिँ आफैले आफ्नै हातले चाहिँ के गर्नुभयो त? तक्कु फारासुम्निदा बेच्नुभयो भन्न मिलेन, कुरेसुम्निदा भन्न चाहिँ मिल्ला कि, अनि कुन्नेसुम्निदा भन्न मिलेन। सक्याउनु भयो, आफैले सक्याउनु भयो, सबैलाई बोलाएर अनि आफै सक्याउनु भयो भने जस्तो भयो नि त होइन, त्यो अलि मिल्दैन। अनि इल्गसुम्निदा यो पढ्ने कुरा होइन। खुरेसा 정답은 2번입니다. त्यस्तै 4 नम्बरमा 이번 추석 연휴에는 고향 친구들하고 같이 집에서 고향 음식을 만들어 먹었습니다. यो चोटिको छुसकको लामो बिदामा गाउँघरका साथीहरू सँगसँगै घरमै गाउँघरको खानेकुरा बनाएर खायौँ। 그리고 저녁에는 अनि साँझमा चाहिँ 보름달을 보고 पूर्णचन्द्रमालाई हेरेर 소원을 빌었습니다 भनेको वरदान माग्यौँ भन्ने कुरा चाहिँ ठिकै होला कि जस्तो लाग्छ यसो हेर्दाखेरि चाहिँ है। 차렸습니다. 소원을 차리다 हुन्छ र हुँदैन नि, त्यही भएर यो मिल्ने कुरो भएन। अनि छाङमान हेस्सुम्निदा त्यो वरदानलाई चाहिँ छाङमान हादा भनेको रेडी गर्नु, तयार गर्नु, सर्भिस दिनु जस्तो हो होइन, त्यही भएर यो पनि मिलेन। मान्दुरसुम्निदा वरदान बनाउने हो र होइन। 그래서 정답은 1번입니다. अब त्यस्तै 다음 글을 읽고 내용과 같은 것을 고르십시오. आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। 음력 8월 15일은 추석입니다. 음력 क्यालेन्डरको 8 महिना 15 गते चाहिँ के हो? छुसक हो। छुसक छन्नारे는 छुसकको अघिल्लो दिनमा चाहिँ 가족들이 모여 परिवारजनहरू जम्मा भएर 송편을 만들고 송편 बनाउँछन् र 아침이 되면 त्यो दिनको बिहान भयो भने 조상들께 차례를 지내고 भनेको बिहानै त्यो दिनको बिहानैमा चाहिँ के गर्छन् त पुर्खाहरूलाई सम्झना गरेर बिताउँछन् र 성묘를 합니다. अनि फेरि चिहानमा गएर सम्झना गरेर बिताउने काम पनि गर्छन्। 추석에는 그해 새로 भने छुसकमा चाहिँ त्यो वर्षको सेरो भनेको त नयाँ है, सुवाखान साल्लो भनेको भित्र्याएको के हैन, भित्र्याएको उब्जाएको भनौँ न हैन, उब्जाएको चामलको माध्यमबाट खाबुल छिया मक्सुम्निदा भात पकाएर खान्छन्।
नयाँ वर्ष भित्र आएको
फामेनन् थारल फोम्य रातिमा चाहिँ चन्द्रमालाई हेरेर सोनल फिम्निदा वरदान माग्छन् भन्ने भयो है। अब यहाँ फिल्दाबाट फिम्निदा कसरी भयो त र फुल्किजी है। 예전에는 भनेको पहिला पहिला चाहिँ, अहिलेको कुरा होइन यो, पहिला पहिला चाहिँ के हुन्थ्यो अरे छुसङनाल छुसकको दिनमा फामे योसङधुरी सोनु छापको भनेको रातिमा चाहिँ त्यो छुसकको दिनको रातिमा चाहिँ महिलाहरूले सोनु छापको हात चाहिँ एक आपसमा समातेर नोरेर फुरुमेन्स गीत गाउँदै गाउँदै थोनन् थोदा, यो पनि के हो त यहाँ र फुल्किजी भएको छ, त्यही भएर फुरुमेन थोनुन भन्न त मिलेन नि, त्यही भएर थोनुन भएको हो हैन।
समातेर
अनि हात समातेर अनि गीत गाउँदै गाउँदै अनि घुम्ने, गीत गाउँदै गाउँदै के गर्ने घुम्ने, नोरिन भनेको त्यस्तो खेल रहेको भनौँ न हैन। खाङ्गाङ सुल्लेर हागिदो हेसुम्निदा त्यस्तो खाङ्गाङ सुल्ले भन्ने खेल खेल्ने पनि गर्थे भने है, पहिला पहिला गर्थे, अहिलेको कुरा होइन यो फेरि है।
गरी
추석 첫날에 가족들이 성묘를 하러 갑니다. 추석को पहिला दिनमा अथवा त्योभन्दा अगाडिको दिनमा परिवारजनहरूले चाहिँ चिहानमा जान्छन्, मिल्छ र? चिहानमा त्यो सम्झना गरेर बिताउनको लागि जान्छन्, मिल्छ?
मिल्दैन।
मिलेन। त्यही दिनमा हो नि जाने त, त्यही दिनको बिहानमा हो है। 추석에는 सेरो सोखान सालो फाबुल छिस्सुम्निदा। छुसकमा चाहिँ नयाँ भित्राएको चामलको भात पकाउँछन्, यो चाहिँ मिल्छ, ठिकै हो हैन।
मिल्छ।
추석날 밤에 송편을 먹으면서 소원을 핍니다 भनेको छ। छुसकको दिनको रातिमा सोङफ्यन खाँदै हैन, सोङफ्यन खाँदै वरदान माग्छन्। सोङफ्यन खाँदै वरदान माग्छन् भन्ने कुरा, वरदान माग्छन् ठिक हो, तर सोङफ्यन खाँदै खाँदै माग्छन् भन्ने कुरा छ र यहाँ कोही छैन है।
छैन।
추석날 아침에는 추석को बिहानमा चाहिँ 여성들이 강강술래를 합니다. बिहानमा चन्द्रमा देखिन्छ र? अब कहिलेकाहीँ देखिए पनि पूर्णिमाको दिनमा त देखिन्न हैन।
अरू औँसीको दिनतिर बरु देखिन नि सक्ला कहिलेकाहीँ त्यस्तै परिस्थिति भयो भने हैन, नत्र त देखिन्न हैन। त्यही भएर पूर्णिमाको दिनको कुरा हो, त्यही पनि छुसक भनेको त हैन, त्यही भएर यो दिनमा देखिने कुरै भएन, यो पनि मिलेन है। 그래서 정답은 2번입니다। त्यस्तै थुत्कीमा जाउँ। थुत्कीमा 1 नम्बरमा चाहिँ 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오। आउने कुरालाई सुनेर सुनेको विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसकोस्। अब सुनेको विषयसँग चाहिँ के चाहिँ सम्बन्धित हुन्छ त्यो हामीले छान्न पर्यो है।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 추석에 뭐 했어요?
छुसकमा के गर्नुभयो भनेर एउटा मान्छेले भन्यो हैन,
가족들과 같이 성묘를 하러 갔어요.
परिवारजनहरूसँग सँगसँगै त्यो चिहानमा गएर बिताए है। भनेपछि यो चाहिँ चिहानमा गएको देखिन्छ छैन, यो देखिन्छ, यो देखिन्छ, यो चाहिँ देखिन्छ हैन। 그래서 정답은 4번입니다। अब त्यस्तै 2 नम्बरमा जाउँ। 두 사람은 무엇에 대해 말하고 있습니다। दुईजना मान्छेले के को बारेमा कुरा गरेका छन् हामीले त्यो छान्नु पर्यो है।
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
한국 사람들은 설날에 뭐 해요?
कोरियन मान्छेहरू चाहिँ सल्लाहमा के गर्छन् भनेको छ।
차례를 지내고
पुर्खाहरूलाई सम्झना गरेर बिताउँछन् र
떡국을 먹어요.
अनि फेरि तक्कुक पनि खान्छन् भनेपछि अब म्यङजल चाडपर्वमै गरिने क्रियाकलापको बारेमा कुरा भइरहेछ नि त हैन। भनेपछि यो मिल्ला कि जस्तो छ हैन। खोयाङ गाउँघरको बारेमा केही कुरा गरेर गरेन हैन। अनि छुमाल सप्तान्तको बारेमा केही कुरा गरे गरेन। योयङको बारेमा गरे त गरेन। 그래서 정답은 1번입니다।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
अब 3 नम्बरमा चाहिँ आउने कुरालाई सुनेर अनि सुनेको कुरासँग सम्बन्ध जोडिने कुरा अनुरूपको सबैभन्दा मिलेको कुरालाई छानिसोस् भनेको छ।
떡국을 끓일 줄 알아요?
तक्कुकुल कुरिल चुरायो भनेको के हो त? तक्कुक उमाल्न अथवा पकाउन, उमाल्न पकाउने तरिका थाहा छ तपाईँलाई भने हैन। उल्चुल आल्दा उल्चुल मरुदा लाग्यो नि त हैन। भनेपछि अब योसँग मिल्ने कुरा, मेल खाने कुरा चाहियो हामीलाई है।
1. 떡국 맛있게 드세요.
तक्कुक मिठो गरी लिनुहोस्, मिल्छ? मिलेन नि त हैन।
2. 떡국을 정말 좋아해요.
तक्कुक साँच्चै मन पराउँछु, मिल्छ त? यो पनि मिलेन।
3. 떡국을 끓일 줄 몰라요.
तक्कुक उमाल्ने अथवा पकाउने तरिका थाहा छैन भने है। भने पकाउने तरिका थाहा छ भनेर सोधिरहेको थियो नि त, छैन भन्दा होइन, मलाई थाहा छैन भन्न त मिल्यो नि त। 그래서 정답은 3번입니다। अब 4लाई पनि सुनिहालौँ। सुन्न चाहिँ
4. 떡국을 너무 많이 먹었어요.
तक्कुक चाहिँ अति नै धेरै खाएँ। तक्कुक पकाउने तरिका थाहा छ भन्दाखेरि तक्कुक धेरै खाएँ भनेर एन्सर आए त त्यो सन्दर्भ मिल्यो त? मिलेन। 그래서 정답은 3번입니다। अब जाउँ हामी 4 नम्बरमा। 4 नम्बरमा चाहिँ 다음 중 들은 내용과 같은 것은 무엇입니까? आउने मध्येको सुनेको विषयसँग उस्तै कुरा चाहिँ के हो?
4번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
다라 씨, 이거 한번 먹어보세요.
थाराजी यो चाहिँ एकचोटि खाइहेर्नुहोस् भने हैन।
제가 어머니하고 같이 만든 송편이에요.
केटीले के भने त मैले आमासित सँगसँगै बनाएको यो सोङबेन हो, एकचोटि खाइहेर्नुहोस् भने हैन। अनि
고마워요.
धन्यवाद भन्यो हैन, किनभने यसरी खाना भनेर सम्झेर दिएकोमा चाहिँ धन्यवाद भन्यो हैन।
맛있겠어요.
मिठो हुन्छ होला भन्यो होइन, हेर्दाखेरि नै मिठो हुन्छ होला जस्तो देखेर भन्यो होइन।
그런데 추석이 아닌데 왜 송편을 만들었어요?
तर तापनि चुसक पनि होइन, तापनि किन यो सोङफेन बनाउनु भयो अहिले भन्यो होइन।
제가 송편을 좋아해서
मैले सोङफेन मन पराउने भएर
가끔 만들어 먹어요.
कहिलेकाहीँ बनाएर खान्छु यसै भने होइन। यो यिनीहरूले वार्तालाप गरेको हो मध्येको विषयसँग उस्तै हुने कुरा छान्नु पर्यो हामीले होइन। 여자는 송편을 좋아합니다. केटीले चाहिँ सोङफेन मन पराउँछे, त्यही भएर बनाएको हो भन्न मिल्यो कि मिलेन होला? किन भन्दा मैले मन पराउँछु भनिरहेकै थिएँ उसले होइन, यो मिल्छ होला कि? 여자는 혼자 송편을 만들었습니다. केटीले आफै एक्लै बनाई त्यो सोङफेन भन्न मिल्यो त? आमासित बनाए भन्थे नि त होइन, त्यही भएर यो मिलेन। 여자는 추석에만 송편을 먹습니다. केटीले छुसकमा मात्रै सोङफेन खान्छे भन्ने कुरा छ र त्यहाँ छैन नि। मलाई चाहिँ यो मनपर्छ धेरै, त्यही भएर अरू बेला पनि बेला बेलामा बनाएर खान्छु भनिरहेको थिएँ होइन, त्यही अनुसार बनाएको हो यो पनि है, त्यही भएर यो त मिल्ने कुरै भएन। 여자가 만든 송편은 맛이 없습니다. केटीले बनाएको त्यो सोङफेनको स्वाद चाहिँ छैन। मिठो लाग्ने भएर मिठो छ भन्ने केटाले पनि हेर्दाखेरि नै मिठो छ भन्ने पनि होइन इसारा गरिसकेको थियो होइन, त्यही भएर मिठो छैन भन्ने त कुनै कोणबाट यो मिल्ने कुरै भएन। 그래서 정답은 1번입니다. अब जाउँ हामी 5 नम्बरमा। 남자는 왜 여자를 찾아갔습니까? केटाले चाहिँ
5번.
किन केटीलाई खोज्दै गयो है?
남자는 왜 여자를 찾아갔습니까? 사장님, 안녕하세요.
साउजी नमस्कार भन्यो है।
새해 복 많이 받으세요.
सेवक मानि फादुसयो, नयाँ वर्षको धेरै धेरै शुभकामना छ भन्यो होइन। कसलाई? साउलाई।
고마워요.
धन्यवाद।
다린도 씨는 설날에 뭐 했어요?
थारिन्दजीले चाहिँ सल्लालमा के गर्नुभयो?
기숙사에서 친구들하고 윷놀이도 하고
होस्टेलमा साथीहरूसँग त्यो पासा पनि खेलेर
떡국도 만들어 먹었어요.
तक्कु पनि बनाएर खाएँ भने होइन। अब यति हामीले सुनिसकेपछि केटो चाहिँ किन त्यो केटीलाई खोज्दै गयो, किन केटीलाई खोज्दै गएको रहेछ? अब हामीले यहाँ छान्नु पर्यो। 친구를 सोगेहारेको, साथीलाई परिचय गराइदिन गएको हो र त्यो त्यहाँ? होइन है, साथी नै छैन त्यहाँ वार्तालापमा होइन। अनि 윷놀이를 같이 하려고, त्यही केटीसित गएर, जो वार्तालापमा केटी थिए होइन, त्यही केटीसितै गएर चाहिँ 윷놀이 खेल्ने विचारले हो त? होइन है। 새해 인사를 드리려고, नयाँ वर्षको अभिवादन टक्र्याउने विचारले, किनभने साउजी हो त्यो होइन, साउनी भनौँ न, त्यो साउनीलाई चाहिँ नयाँ वर्षको शुभकामना दिन गएको होइन त? किन भन्दा गएर के भनेको थियो? सेबोक मानि भादु सेयो भनेको थियो नि त। त्यो भनेको के हो त? नयाँ वर्षको अभिवादन हो होइन, त्यही भएर त्यो चाहिँ हुन सक्छ यो होइन। तक्कुक मान्दुनन थाङबल होइन फबुल मुरबोरेको, तक्कुक कसरी बनाउने हो त्यो तरिका सोधी हेर्ने विचारले गएको हो र? होइन, त्यस्तो केही वार्तालापमा छैन। 그래서 정답은 3번입니다.